हेलो भाइ बहिनीहरू, आज हामी जेनेटिक्सको क्वेसन गर्दैछौँ। आज यो पार्ट 1 भिडियोमा चाहिँ हामी केही क्वेसनहरू गर्छौँ भने त्यस्तै गरेर पार्ट 2, पार्ट 3 र पार्ट 4सम्म गएर जेनेटिक्सको सबै क्वेसन सकिन्छ। हामी चाहिँ यसमा नेपाली क्वेसन सबै गर्छौँ, साथसाथै हामी चाहिँ इन्डियन क्वेसनहरू पनि हामी सबै गर्छौँ है त। हामी जिआरबी, ट्रुम्यान बुकहरूमा भएको क्वेसनहरू सबै गर्छौँ। त्यस्तै गरेर मैले चाहिँ यो क्वेसनहरू पहिला लास्ट इयर चाहिँ हामीले पेड ब्याचमा पढाएको पिडिएफबाट पढाइरहेको छु। सो लास्ट इयर मैले पढाएको क्वेसनहरू जेनेटिक्सबाट सबै क्वेसनहरू यही पिडिएफबाट थियो है त। त्यो भएर मैले कसरी पढाउँछु भन्दा सबै थ्योरीको पोर्सन चाहिँ म भन्दिनँ, क्वेसनसँग रिलेटेड थ्योरी पोर्सन भनिदिन्छु। र सँगसँगै हेर यहाँनिर अब तिमीहरूलाई थ्योरी पढ्न मन लाग्यो भने चाहिँ मैले यसरी कन्साइज गरेर लास्ट टाइम पढाएको कुराहरू चाहिँ यता राखिदिएको छु है त। ल, जति चाहिन्छ त्यो कुरा चाहिँ म यहीँ क्वेसनमा डिस्कस गरिदिन्छु। 1 नम्बरबाट हेर ल, 1 नम्बरमा के भनेको छ भन्दाखेरिमा जेनेटिक्स टर्म चाहिँ कसले दियो भनेको छ। पहिला त्यो बुझ्नलाई चाहिँ हामी जेनेटिक्स भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ है त। हेर, जेनेटिक्स भनेको के हो, नेपालमा सोधिसकेको छ जेनेटिक्स भनेको के हो भनेर। जेनेटिक्स भनेको के हो त भन्दा स्टडी अफ, हेर केसको स्टडी हो भनेर सोधेको छ, हेरिडिटी र भेरिएसनको। केसको त? हेरिडिटी र भेरिएसनको है। अब तिमीलाई सोधिदिन सक्छ कि कहिले कसो होइन, डेफिनेसनबाट के सोधिदिन सक्छ भन्दा हेरिडिटी भनेको चाहिँ के हो, भेरिएसन भनेको चाहिँ के हो भनेर सोधिन सक्छ। जस्तो हेरिडिटी भनेको चाहिँ के हो भन्दा पहिला भेरिएसन भनेको के हो बुझौँ है त। यो भनेको डिग्री है त, यो भनेको चाहिँ डिग्री हो, डिग्री अफ डिसिमिल्यारिटी है, degree of dissimilarity similarity between parents र अफस्प्रिङमा। केसको बिचमा त भन्यो भने प्यारेन्ट्स र अफस्प्रिङको बिचमा। हेर, प्यारेन्ट्स एन्ड अफस्प्रिङको बिचमा है। भेरिएसन ल्याउने दुईवटा रिजनहरू छ भन्ने कुरा चाहिँ सम्झिराख्ने है, अफस्प्रिङ है। अब भेरिएसन ल्याउने दुईवटा कुराहरू छ, त्यो कुराहरू बुझ पहिला सुरुमा। के कारणले आउँछ भन्दा दुईवटा भेरिएसन, एउटा भनेको चाहिँ कुनै क्रसिङ ओभरले गर्दाखेरिमा आउँछ। हेर, एउटा भनेको केले गर्दा आउँछ? Crossing over. Crossing ओभरलाई हामी के पनि भन्छौँ भन्यो भने रिकम्बिनेसन भन्छौँ। के भन्छौँ त? रिकम्बिनेसन भन्छौँ है। अब क्रसिङ ओभरले गर्दा आउँछ एउटा भने, अर्को भनेको केसको कारणले आउँछ? अर्को म्युटेसनको कारणले गर्दा आउँछ। अब एकचोटि पास्ट इयर क्वेसन के सोधिसकेको छ भन्दा क्रसिङ ओभरले कस्तो भेरिएसन आउँछ, म्युटेसनले कस्तो आउँछ। क्रसिङ ओभरले कन्टिन्युअस भेरिएसन आउँछ। हेर, कन्टिन्युअस भेरिएसन आउँछ। यो भनेको चाहिँ जस्तो प्यारेन्ट्सबाट अफस्प्रिङमा आयो, हेर त, तिम्रो हजुरबाबाट बुवामा आउँदा केही भेरिएसन देखियो, बुवाबाट तिमीमा आउँदा पनि केही भेरिएसन देखियो। त्यो भनेको कस्तो भयो त? कन्टिन्युअस भेरिएसन, एउटा जेनेरेसन वाइज चाहिँ देखिरहेको छ होइन, कन्टिन्युअसली देखिरहेको छ। म्युटेसन भनेको चाहिँ एक्कासी हुने, सडन है, सडन डिसकन्टिन्युअस, सडन डिसकन्टिन्युअस है, कन्टिन्युअस भेरिएसन चाहिँ यसले बनाउँछ, सडन डिसकन्टिन्युअस भेरिएसन यसले बनाउँछ है। यति कुरा बुझ्यौ भने अब हेरिडिटी भनेको के हो त्यो बुझ्नलाई पहिला सुरुमा इनहेरिटेन्स भनेको के हो त्यो बुझ्नुपर्छ। हेर त, इनहेरिटेन्स भनेको चाहिँ इनहेरिटेन्स है, इनहेरिटेन्स भनेको के हो भन्दा यो भनेको ट्रान्सफर अफ इन्फर्मेसन। हेर, यो भनेको के हो त भन्दा transfer of information, transfer of information, genetic information, genetic information, genetic इन्फर्मेसनको transfer हो। कहाँबाट कहाँसम्म भन्दा फ्रम प्यारेन्ट्सबाट अफस्प्रिङमा है, प्यारेन्ट्सबाट अफस्प्रिङमा, प्यारेन्ट्स टु अफस्प्रिङ। अब यो ट्रान्सफर भइसकेपछि जुन खालको रिजल्ट देखिन्छ नि, जुन खालको रिजल्ट देखिन्छ नि, जस्तो ट्रान्सफर भएर तिमीमा केही रिजल्ट देखियो नि त, बुवासँगै मिल्छ नि त तिम्रो होइन, मम्मीसँगै मिल्छ केही कुराहरू हो, त्यो रिजल्ट देखियो, त्यसलाई हामी के भन्छौँ? हेरिडिटी है। त्यसलाई हामी के भन्छौँ? हेरिडिटी भन्छौँ। हेर हो, यो ट्रान्सफर गर्ने काम चाहिँ केले गर्छ भनेर सोधेको छ, क्रोमोजोमले गर्छ है। केले गर्छ त? क्रोमोजोमले गर्छ। क्रोमोजोम के हो त? एउटा भेहिकल हो, भेहिकल हो जेनेटिक इन्फर्मेसन क्यारी गर्नको लागि। र क्रोमोजोम भेहिकल हो भनेर कसले भनेको हो भन्दा यो भनेको एउटा छ क्रोमोजोमल थ्योरी भन्ने छ, क्रोमोजोमल थ्योरी भन्ने छ, त्यसले चाहिँ दिएको। अब तिमीलाई सोध्छ क्रोमोजोमल थ्योरी भनेको कसले दिएको हो त भनेर भन्यो भने कसले दिएको यो भनेको चाहिँ भन, कसले दिएको भन त? सुटान र बोभेरी है त। पछि पढ्छौँ हामी, पछि पढ्छौँ सुटान र बोभेरी। र प्रुभ गर्ने चाहिँ को हो भन त? टिएच मोर्गन। ल यहाँनिर हेर, अब हेर त, टर्म जेनेटिक्स कसले दिएको हो भनेको छ। टर्म जेनेटिक्स दिने व्यक्ति को हुन् त भन्यो भने विलियम बेट्सन हुन्। को हुन् त? विलियम बेट्सन हुन्। विलियम बेट्सनले अरू के काम गरेको छन् भन्दा यिनले चाहिँ अरू पनि टर्म दिएको छन् है। अरू टर्म के के दिएको छन् भन्दा एलिल भन्ने टर्म यिनैले दिए, होमोजाइगस भन्ने टर्म यिनैले दिए, र अर्को के टर्म दिए त भन्यो भने अर्को हेटेरोजाइगस भन्ने टर्म पनि यिनैले दिए है त। हेटेरोजाइगस भन्ने टर्म पनि यिनैले दिए। अर्को हेर्छौँ भने विलियम ब्याट्सनलाई हामीले के पनि भन्छौँ भन्दा यिनलाई चाहिँ फादर अफ मोडर्न जेनेटिक्स है, फादर अफ मोडर्न जेनेटिक्स पनि भन्छौँ, मोडर्न जेनेटिक्स है, मोडर्न जेनेटिक्स भन्छौँ। र यिनले चाहिँ के गरेका हुन् भन्दा यिनले चाहिँ पुनेटसँग मिलेर है, आरसी पुनेटसँग मिलेर यिनले के डिस्कभर गरे भन्दा डिस्कभर गरे के त? लिङ्केज डिस्कभर गरे। के डिस्कभर गरे भन्यो भने लिङ्केज डिस्कभर गरे है। अब हेर, अर्को हेर, विलियम जोहान्सन। विलियम जोहान्सन को हुन् त भनेर सोध्यो भने हेर त, विलियम जोहान्सन को हुन् त? विलियम जोहान्सन यिनले चाहिँ के गरेका छन् भन्दा यिनले चाहिँ केही टर्म्सहरू दिएको छन् है। यिनले के के टर्म्सहरू दिएको छन् भन्यो भने के के दिएको छन्? एउटा जिन भन्ने टर्म दिएको छन्, अर्को जिनोटाइप भन्ने टर्म दिएको छन्, अर्को फिनोटाइप भन्ने टर्म दिएको छन्, अर्को प्योर लाइन भन्ने टर्म दिएको छन्। यिनी सबैलाई हामी अहिले एकछिनमा मजाले बुझ्छौँ है। अर्को हेर, अब यहाँनिर भनेको छ ग्रेगर मेन्डल को हुन् त? ग्रेगर मेन्डल को हुन् भन्यो भने यिनी भनेको चाहिँ हेर त फादर अफ जेनेटिक्स है। को हुन् त? फादर अफ जेनेटिक्स हुन्। र यिनले चाहिँ के दिएका छन् भन्दा प्रिन्सिपल अफ इनहेरिटेन्स। यिनले दिएको भनेको प्रिन्सिपल है, principle of inheritance अथवा ल अफ इनहेरिटेन्स पनि भन्छ है यसलाई चाहिँ। यो दिएका यिनैले हो। भन्नुको अर्थ यसमा कुन कुन ल पर्छ भन्यो भने एक नम्बरमा law of dominance, law of dominance र अर्को भनेको कुन पर्छ? दुईटा पर्छ है। अर्को law of segregation of gamete है, law of segregation of gamete, segregation of gamete है। यो कुरा अहिले हामी सर्फेसली सबै टर्म्सहरूमा लेखिरहेको छौँ, बुझेर अलि अगाडि पढ्दै पढ्दै जान्छौँ है त। अब टिएच मोर्गन को हुन् त? टिएच मोर्गन भन्यो भने, टिएच मोर्गन को हुन् त भन्यो भने यिनी फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स। को हुन् त? फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्समा एक्सपेरिमेन्ट धेरै गरेको छन् यिनले, त्यही भएर फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स यिनै हुन् है। अनि अर्को भनेको है, अर्को भनेको यिनले टर्म दिएका छन्। के टर्म दिएका छन् भन्दा टर्म्ड लिङ्केज है। यो पनि सोधिन्छ, टर्म लिङ्केज कसले दिएका हुन् भनेर सोधिन्छ, टिएच मोर्गनले। अर्को हेर, अब अर्को हेर, टर्म जिन कसले दिएको छ भनेको छ विलियम जोहान्सन है। विलियम कसले त? जोहान्सनले। ल अर्को हेर त, एलिल्स भनेको के हो भनेको छ। हेर है, एक दुईवटा कुराहरू बुझ्नुपर्छ है हामीले चाहिँ। म सकेसम्म लेखाएर पढाइदिन्छु, तिमीहरूलाई याद गर्न सजिलो हुन्छ। हेर, पहिला सुरुमा के हुन्छ भन्दा एउटा क्रोमोजोम हुन्छ। पहिला सुरुमा के हुन्छ? एउटा क्रोमोजोम हुन्छ है। क्रोमोजोमभित्र के हुन्छ भन्यो भने डिएनए भन्ने हुन्छ। अब त्यो डिएनए एकदमै फोल्ड भएर बसेर, कन्डेन्स भएर बसेर क्रोमोजोम बनाउने हो नि त। अब डिएनएभित्र के हुन्छ भन्यो भने दुईवटा कुरा हुन्छ। एउटा फङ्सनल युनिट हुन्छ। डिएनएभित्र के के हुन्छ भन्यो भने एउटा भनेको फङ्सनल युनिट हुन्छ, फङ्सनल युनिट हुन्छ, फङ्सनल सेगमेन्ट हुन्छ, युनिट भन्दा नि फङ्सनल सेगमेन्ट हुन्छ। र अर्को भनेको नन फङ्सनल सेगमेन्ट हुन्छ है। के हुन्छ? नन फङ्सनल सेगमेन्ट हुन्छ है। जस्तो फर इक्जाम्पल तिमीले राम्रोसँग हेऱ्यौ भने यो डिएनए भयो भने डिएनएको यति पार्ट फङ्सनल भयो, यति पार्ट फङ्सनल, यति पार्ट फङ्सनल है। बिचबिचमा के छ? नन फङ्सनल सेगमेन्टहरू छ है। अब हेर, फङ्सनल सेगमेन्ट छ नि, यो फङ्सनल सेगमेन्टलाई हामी के भन्छौँ भनेर क्वेसन सोधिदिन्छ। हेर त, फङ्सनल क्वेसन सोधिसकेको छ, पास्ट इयर क्वेसन मैले भने भने टिपिहाल्ने है। फङ्सनल सेगमेन्ट भनेको के हो त भन्दा जिन हो। किन फङ्सनल सेगमेन्ट हामीले जिन भनियो भन्दा डिएनएको काम के हो त भन्दा प्रोटिन सिन्थेसिस हो। जिनले के गर्छ त? प्रोटिन सिन्थेसिस गर्छ है। अब जिनको डिफ्रेन्ट टाइपहरू छ, जस्तो कसैलाई हामी रिकन भन्छौँ, कसैलाई हामी के भन्छौँ, त्यो नेक्स्ट च्याप्टरमा पढ्छौँ हामी है। कसैलाई हामी रिकन, कसैलाई सिस्ट्रोन भन्छौँ। तर नर्मल्ली जिनलाई चाहिँ अल्सो नोन एज के पनि भनिन्छ भन्यो भने सिस्ट्रोन पनि भनिन्छ। यो पनि के सोधा छ? नेपालकै पास्ट इयर क्वेसन हो, रिसेन्टली नै सोधेको है त। अर्को हेर, अब यो जिन हेर, जिन भनेको चाहिँ यो जिन हेर, जिनले के गर्छ? प्रोटिन बनाउँछ। प्रोटिन बनाइसक्यो भने त्यो प्रोटिनले के गराउँछ? क्यारेक्टर बनाउँछ है। त्यो प्रोटिनले के गराउँछ? क्यारेक्टर बनाउँछ। क्यारेक्टर भनेको एक्चुअलमा के हो भन्दा केही गाह्रो छैन, यो भनेको फिचर हो है। फिचर जस्तो हाइट भनेको एउटा क्यारेक्टर हो। हेर, अर्को I colour भन्यो भने क्यारेक्टर हो। अर्को भनेको नर्मल्ली बडी कलर भन्यो भने यो पनि क्यारेक्टर हो। हेर है, तर यो क्यारेक्टरको डिफ्रेन्ट फर्म हुन्छ, त्यसलाई हामी के भन्छौँ? ट्रेट्स भन्छौँ। ट्रेट्स भनेको ट्रेट्स है, ट्रेट्स भनेको चाहिँ डिफ्रेन्ट फर्म हुन्छ क्यारेक्टरको, जस्तो फर्म है, डिफ्रेन्ट फर्म। जस्तो क्यारेक्टरकै हेर, हाइटकै कुरा गऱ्यो भने एउटा हुनसक्छ टल, अर्को हुनसक्छ ड्वार्फ है, दुईवटा हुन सक्यो नि त। आई कलरको हेऱ्यो भने एउटा हुनसक्छ ब्राउन हुन सक्यो, अर्को ब्ल्याक हुन सक्यो, अर्को है, यस्तै दुई तिनवटा हुन्छ है। बडी कलरमा हेऱ्यो भने एउटा डार्क हुन सक्यो, अर्को लाइट हुन सक्यो, अर्को इन्टरमिडिएटहरू हुन सक्यो है। यो भनेको ट्रेट्सहरू हो। अब हेर हेर है, जिनको के हुन्छ त भन्दा जिनको पनि दुईवटा फर्म हुन्छ। जस्तो हाइट जसरी हेर त, हाइट भनेको जिनले के डिटरमाइन गर्यो? जिनले क्यारेक्टर डिटरमाइन गर्यो। हेर, क्यारेक्टरको फरक फरक ट्रेटहरू हुँदो रहेछ हो। त्यो फरक फरक ट्रेट ह्यान्डल गर्नलाई जिनको पनि अल्टरनेट फर्महरू हुन्छ। That is क्यारेक्टरको अल्टरनेट फर्म भएको जस्तै जिनको पनि के हुन्छ? अल्टरनेट फर्म हुन्छ, अल्टरनेट फर्म हुन्छ है, अल्टरनेट फर्म हुन्छ। त्यसलाई हामी के भन्छौँ त भन्यो भने त्यसलाई हामी एलिल्स भन्छौँ है, एलिल्स। अब एलिल्सको प्रोपर डेफिनेसन चाहिँ तिमीले जान्नुपर्छ, क्वेसन सोधिदिन्छ। यो एउटा क्रोमोजोमको होमोलोगस पेयर भयो है, होमोलोगस पेयर। मैले जे जे टर्म लेख्छु त्यो डेफिनेसनमा आउँछ है। होमोलोगस पेयर भयो। हेर, होमोलोगस पेयर भयो भने यसमा के हुन्छ भन्यो भने हेर त, यो लोकेसनमा एउटा जिन छ भने सेम लोकेसनमा एउटा जिन हुन्छ अर्को पनि। मतलब यतातिर यो हाइटको जिन हो भने, यो हाइटको जिन हो भने यसको पनि यतातिर पनि के हुन्छ? हाइटको जिन हुन्छ। हेर, भन्नुको अर्थ homologous chromosome same location, same केमा त? पोजिसनमा, सेम पोजिसनमा हुन्छ। पोजिसनलाई हामी के भन्छौँ भन्यो भने लोकस भन्छौँ। हेर, क्रोमोजोममा लोकस भन्ने टर्म राख्ने पोजिसनलाई है। अब हेर, हो, यो जिनको दुईवटा फर्म छ नि, मानौँ यसले चाहिँ टल हाइटलाई गराइरहेको छ भने यसले ड्वार्फ हाइटलाई के गरिरहेको छ? कन्ट्रोल गरिरहेको छ। हो, यो दुईवटा फर्मलाई हामी के भन्छौँ भन्यो भने यो दुईवटा हेर, यो फर्म, यो फर्म, यो दुईवटा फर्म के हो भन्यो भने these are alleles, these are alleles है। यिनीहरू के हुन् त? एलिल्स हुन्। हेर, तिमीले बुझ्यौ जिन भनेको के हो, तिमीले बुझ्यौ क्यारेक्टर भनेको के हो, तिमीले बुझ्यौ ट्रेट भनेको के हो, तिमीले बुझ्यौ एलिल्स भनेको के हो है। अर्को कुरा लोकस भनेको पनि तिमीले बुझिसक्यौ है, लोकस भनेको पनि तिमीले बुझिसक्यौ। ल, भनेपछि हेर त, एलिल्स are के हो त भन्यो भने अल्टरनेट फर्म अफ जिन्स हो। के हो त? अल्टरनेट फर्म अफ जिन्स हो। एलिल्स लोकेटेड अन केमा हुन्छ? भर्खर भनेको थियौँ, होमोलोगस क्रोमोजोममा हुन्छ है, होमोलोगस क्रोमोजोममा हुन्छ। ल, अर्को हेर अब क्वेसन, ग्यामेट नर्मली कन्टेन है। ग्यामेटले वान अल एलिल कन्टेन गर्छ कि वान एलिल अफ अ जिन? यहाँनिर अ जिन भनेर राखिरहेको छ है। अ जिन, एउटा जिनको सबै एलिल राख्छ कि एउटा जिनको एउटा एलिल राख्छ कि एउटा जिनको दुईवटा एलिल राख्छ कि एउटा जिनको मेनी एलिल राख्छ भनेर धेरैचोटि क्वेसन सोधेको रहेछ। हेर, के हुन्छ भन्दा तिम्रो मानौँ यो भनेको जर्म सेल भयो। हेर, यो भनेको के भयो त? एउटा जर्म सेल भयो। जर्म सेल केले लाइन गरेको हुन्छ भन त? जर्म सेल सिम्पल क्युबोइडल इपिथेलियम है त। अर्को हेर, यहाँनिर क्रोमोजोम छ है, यहाँनिर होमोलोगस क्रोमोजोम यसरी डिप्लोइड फर्ममा बसेको छ। यसरी 1, 2, 3, 4 गर्दै गर्दै नर्मली कतिवटा बसेको छ? 23वटा बसेको छ। हेर है, 23वटा बसेको छ। जब यहाँनिर ग्यामेट बन्छ त्यति बेला कुन डिभिजन हुन्छ भन त? मियोसिस डिभिजन हुन्छ है। के हुन्छ त भन? मियोसिस डिभिजन हुन्छ। मियोसिस डिभिजन भयो भने मियोसिस डिभिजनलाई अर्को हामी के नाम पनि दिन्छौँ? रिडक्सनल सेल डिभिजन है। यसलाई के पनि भन्छौँ? रिडक्सनल सेल डिभिजन पनि भन्छौँ। हेर, यसमा के हुन्छ? किन यसमा चाहिँ ठ्याक्क रिड्युस हुन्छ कि 2 n number of chromosome छ भने एन नम्बर अफ क्रोमोजोम आउँछ यता र यतातिर अर्को एन नम्बर अफ क्रोमोजोम जान्छ। हेर, दुईवटा बन्यो भने है, मियोसिसमा चारवटा बन्छ भन्न चाहिँ मैले ल एउटा मात्रै बनाएँ है त। एउटा मात्रै के बनाएँ भन्दा यसलाई चाहिँ मैले ग्यामेट बनाएँ है, यसलाई चाहिँ मैले ग्यामेट बनाएँ। ग्यामेटमा कति हुन्छ भन्यो भने n number of chromosome, that is आधा हुन्छ, एउटाबाट एउटा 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 त्यस्तै गरेर 23 जोडा क्रोमोजोम यसरी आउँछ। हेर, 1, 2, 3, 4, हेर त 5 है। अब 5 होइन 23 हो है त। अब हेर त, यहाँनिर तिमीले राम्रोसँग हेऱ्यौ भने यसमा के थियो भन त? यसमा यो एउटा जिनको यसमा एलिल थियो, यसमा पनि एलिल थियो हो। यो क्रोमोजोमको हेर, दुईवटा क्रोमोजोम मध्ये यहाँ आएको एउटा मात्र क्रोमोजोम हो भनेपछि यसले कतिवटा एलिल ल्याउँछ भन्यो भने एउटा मात्र एलिल ल्याउँछ। कतिवटा ल्याउँछ? वान एलिल मात्र ल्याउँछ है, वान एलिल ल्याउँछ। ल गुड। अब अर्को हेर न, तिमीले होमोजाइगस र हेटेरोजाइगस भन्ने कन्डिसन चाहिँ बुझ है। अब हेर, एलिलको केसमा हेर कस्तो हुन्छ भन्दा एलिलको अल्टरनेट फर्म हुन्छ भने मैले होइन, अल्टरनेट फर्म हुन्छ भनेर भने मैले, अल्टरनेट फर्म अफ जिन भने होइन। हो, अल्टरनेट फर्म हुन्छ भने अब हामीले हाइटको कुरा गऱ्यौँ भने एउटा टल हाइट, एउटा ड्वार्फ हाइट है। एउटा के हुन्छ? टल हाइट। यसलाई हामी के भन्छौँ भन्दा यसलाई चाहिँ डोमिनेन्ट एलिल भन्छौँ, डोमिनेन्ट, यो एकदम खतरा छ। र अर्को भन्छौँ रिसेसिभ एलिल, यो भनेको लुकेर बस्ने खालको छ है। अब डोमिनेन्ट एलिलले कति बेला एक्सप्रेस गर्छ भनेर पास्ट इयर क्वेसन हो यो पनि है। यसले चाहिँ एक्सप्रेस गर्छ कति बेला भन्दा एक्सप्रेस ड्युरिङ कति बेला भन्दा एक्सप्रेस ड्युरिङ बोथ के त? Homozygous and heterozygous condition, homo and heterozygous condition। हेर, हेटेरो है, हेटेरोजाइगस कन्डिसन। अब रिसेसिभले कति बेला भन्दा ओन्ली इन होमोजाइगस कन्डिसन है। होमोजाइगस कन्डिसन भन्नुको अर्थ म तिमीलाई मजाले बुझाइदिन्छु। यदि टल टल यो छ भने यो भनेको कस्तो हुन्छ भन्दा त टल र ड्वार्फ एलिल छ भने टल हुन्छ, that is यसले हेटेरोजाइगस कन्डिसन। हेर, दुईवटा एलिल डिफ्रेन्ट छ भने हेटेरोजाइगस कन्डिसन, दुईवटा एलिल सेम छ भने यो होमोजाइगस कन्डिसन, यो पनि टल नै हो। तर सानो टी सानो टी मात्रै ड्वार्फ ड्वार्फ एलिल भयो भने यो कस्तो हुन्छ? ड्वार्फ हुन्छ। हेर त, यो भनेको त्यही भएर यसले चाहिँ होमोजाइगस कन्डिसनमा मात्र एक्सप्रेस गर्यो भने यसले चाहिँ बोथ हेटेरो एन्ड होमोजाइगस कन्डिसनमा आफूलाई एक्सप्रेस गर्यो। ल, अर्को हेर, Mating between two individual differing in genotype है। जिनोटाइपै फरक छ क्या तिनीहरूको। भन्नुको अर्थ तिनीहरू के छ भन्दा डिफ्रेन्ट स्पिसिजहरू हो है। डिफ्रेन्ट जिनोटाइप इन जिनोटाइपमै डिफर छ भने के हुन्छ भन्दा तिनीहरूलाई चाहिँ हामीले के भन्छौँ, त्यो टाइपको म्याटिङलाई चाहिँ हाइब्रिडाइजेसन। हाइब्रिड गराउने भनेको के हो त? वाइल्ड भेराइटीलाई के गर्ने त भन्दा वाइल्ड भेराइटीलाई हामीले कुनै डोमेस्टिकेटेड भेराइटीसँग के गर्ने त? क्रसिङ गराइदिने। त्यसले गर्दाखेरिमा एउटा जस्तो पनि जन्मिन सक्छ अर्ग्यानिजम। यदि हेर, स्ट्रङ विक जन्मियो, यदि विक जन्मियो भने त्यो हामीले अब पाल्दैनौँ है, त्यसलाई हामी हटाइदिन्छौँ। विक जन्मियो, हाम्रो लागि राम्रो भएन भने पाल्दैनौँ। तर त्यो यदि स्ट्रङ जन्मियो भने त्यसलाई हामी के भन्छौँ भन्दा त्यसलाई हामी प्यारेन्टभन्दा स्ट्रङ, दुइटै प्यारेन्टभन्दा यदि स्ट्रङ भइदियो भने यसलाई हामी भन्छौँ हेटेरोसिस। त्यो अब पाल्छौँ हामीले, त्यसलाई हामी भन्छौँ हेटेरोसिस अथवा त्यसैलाई हामी भन्छौँ हाइब्रिड। हाइब्रिड त कुन चाहिँ? हेर, हाइब्रिड योबाट बन्नेलाई हामी हाइब्रिड भन्छौँ। तर यदि हाइब्रिड स्ट्रङ छ भने त्यसलाई हामी हाइब्रिड भिगर, भिगरस छ नि त, त्यही भएर हाइब्रिड भिगर भन्ने। हेर, त्यही भएर यदि crossing between two unrelated group of organism, cross between two unrelated group of organism is called heterosis है। अनरिलेटेड, त्यो पनि हाइब्रिडाइजेसन। अब एक दुईवटा टर्म हेर्छौँ भने इन्ट्रोडक्सन भनेको के हो भन्दा यो भनेको हामीले बायोटेक्नोलोजी पढ्दाखेरिमा प्लान्टको नयाँ स्पिसिजहरू, प्लान्टको झन् स्ट्रङ स्पिसिज बनाउने तरिकाहरूमा पर्छ के। इन्ट्रोडक्सन भनेको तराईमा भएको कुनै एउटा स्पिसिजलाई है, वान प्लेसबाट, तराईमा भएको मात्र होइन, कुनै पहाडमा भएको स्पिसिजलाई वान प्लेसबाट एनदर प्लेसमा लैजाने। किन लैजाने भन्दा के थाहा त्यहाँ गएर एकदमै राम्रो भएर फल दिन्छ कि, तराईमा राम्रोसँग नफलेको कुरा पहाडमा राम्रोसँग फल दिन्छ कि भनेर चेक गर्ने प्रोसेस, त्यो इन्ट्रोडक्सन, नयाँ ठाउँमा लगेर इन्ट्रोड्युस गराउने। म्युटेसन भनेको भनिराख्नु पर्दैन, सडन इनहेरिटेबल चेन्ज। डोमेस्टिकेसन भनेको भनिराख्नु पर्दैन, पाल्ने कुरा होइन। ल, अब यहाँनिर टेस्ट क्रस, ब्याक क्रस भन्ने चाहिँ एकैछिनमा हामी डेन्जर तरिकाले पढिदिन्छौँ त्यो कुरा पनि है। अर्को हेर, Mendel most important contribution to the modern understanding of biology। हेर, मेन्डलले चाहिँ मोडर्न अन्डरस्ट्यान्डिङ अफ बायोलोजीमा के कुरा गरे, त्यो कुरा बुझ्नलाई एउटा कुरा बुझ्नुपर्छ है। मेन्डलले के गरेका छन् भन्दा, सर मेन्डलले चाहिँ के गरे भन्दा, हेर, जिन भन्ने टर्म थाहा थिएन, किनभने उनी भनेको एउटा म्याथमेटिक्स थिए, म्याथमेटिक्स थिए है त। त्यो भएर उनलाई जिन भन्ने यताउता कुराहरू थाहा थिएन त्यति बेलासम्म डिस्कभर। उनले के गरे, दुईवटा प्लान्ट, पी प्लान्टहरूलाई है त, यिनले पाइसम सटिभम पी प्लान्टलाई चाहिँ के गरे, क्रसिङ गरे। क्रसिङ गरे। यिनलाई क्रोमोजोमको बारेमा पनि आइडिया थिएन। त्यही भएर पहिला सुरुमा मेन्डलले के गरे, आफ्नो एक्सपेरिमेन्ट गरे। केही समय पछाडि, केही समय 18 भन्दा नि 19 सेन्चुरी भन्छ, तर 1866तिर, 65तिर चाहिँ यिनले आफ्नो 65, 1856तिर है, 1856देखि 1863, 1856देखि 1863सम्म है। अब यो भनेको कुनै कुनै ठाउँमा फरक फरक भ्यालु राखेको हुन्छ, तिमी ट्रस्ट गर, यही पढ है। अब हेर, एक्सपेरिमेन्ट गरे, पछि गएर यिनको एक्सपेरिमेन्ट पछि गएर पत्ता लागेको हो है त, धेरै पछि पत्ता लागेको हो। अब यिनले एक्सपेरिमेन्ट गरिसके पछाडि धेरै समय पछाडि है, धेरै समय पछाडि क्रोमोजोम भन्ने कुरा पत्ता लागेको, क्रोमोजोम भन्ने कुरा पत्ता लागेको, धेरै समय पछाडि जिन भन्ने कुरा पत्ता लागेको। त्यो भएर यिनले कन्सेप्ट कहिल्यै पनि क्रोमोजोमको बारेमा दिएनन्। क्रोमोजोमै थाहा नभएपछि भन त मियोसिस भन्ने थाहा हुन्छ त, क्रसिङ ओभर भन्ने थाहा हुन्छ त? हुँदैन है। त्यही भएर मियोसिस भन्ने कन्सेप्ट पनि यिनले दिएनन् है। क्रोमोजोमल थ्योरी अफ हेरिडिटी, यो भनेको त्यही क्रोमोजोम पत्ता लागेपछि हो। क्रोमोजोमको बारेमा यिनलाई नलेजै थिएन। यिनले कन्सेप्ट के दिए भन्दा hereditary information come from the discrete unit है। यो हेरिडिटरी युनिट भनेको कुनै एउटा डिस्क्रिट युनिटले गर्दा आउँछ भनेर भने हो। यिनले चाहिँ अब मैले भनेको थिएँ अघि जिन भन्ने टर्म दिएको छैनन् भनेको थिएँ। जिनको ठाउँमा यिनले के टर्म दिए त भन्दा जिन भन्ने टर्म दिएन, यिनले चाहिँ फ्याक्टर भन्ने टर्म दिए। फ्याक्टर भनेको चाहिँ अब यिनले जिन क्रोमोजोम स्पेसिफिकली छुट्याएनन्, त्यो फ्याक्टरले चाहिँ के गर्छ भन्दा इन्फर्मेसनलाई क्यारी गर्छ भनेर छुट्याए भने है त। त्यो भएर चाहिँ यसरी डिस्क्रिट युनिटमा चाहिँ जान्छ भन्ने कुरा चाहिँ सम्म भने यिनले है। अब जोन यिनी हामीले मेन्डलको बारेमा, जोहान मेन्डलको बारेमा केही कुरा बुझ्यौँ भने हामीले चाहिँ थोरै कुरा बुझ्नुपर्छ है। पहिला डेटको बारेमा कुरा गरौँ है त। यिनको लाइफमा आएका स्ट्रङ स्ट्रङ मतलब हामीलाई क्वेसन सोध्ने खालको डेटहरू है। यिनको बर्थ कहिले भयो त, यिनको बर्थ कहिले भयो भन्ने कुरा बुझ्नुपर्छ। यिनी जन्मिए 1882 July 82, sorry 1822 July 22, सम्झिन सजिलो छ है। बर्थ कहाँ भयो भन्दा अस्ट्रियामा भए, अस्ट्रियामा भए। अनि अस्ट्रेलिया होइन, अस्ट्रिया है। अस्ट्रिया भनेको कुन देश हो भन त? अस्ति भर्खर अर्जेन्टिनाले हराएको देश। अब हेर अर्को हेर है, बर्थ भयो है। अब त्यसपछि अर्को कुरा हेर, यिनले बर्थ भइसके पछाडि यिनले एक्सपेरिमेन्ट कति बेला गरे त? एक्सपेरिमेन्ट गरे यिनले कति भन्दा 1856देखि 1863, कतिसम्म ड्युरेसन भन्दा 7 इयर्सको ड्युरेसन। यही कुरालाई ट्रस्ट गरेर पढ्ने है। हेर है, अर्को भनेको यिनले चाहिँ पेपर पब्लिस कहिले गरे त भन्दा, पेपर पब्लिस कहिले गरे भन्दा, पेपर पब्लिस गरेको थिए यिनले कहिले भन्दा भन त। हेर है, पेपर एक्सपेरिमेन्ट पब्लिस गरे 1865मा है, 2 वर्ष पछाडि चाहिँ पब्लिस गरे। त्यसपछि यिनको डेथ कहिले भयो त? डेथ है, यिनको डेथ भयो 1884 जनवरी 6 है, 1884 जनवरी 6 है, जनवरी 6मा चाहिँ यिनको भयो। कहाँ त भन्दा के कारणले भन्दा एउटा किडनी डिजिजले गर्दाखेरिमा भयो है। किडनी डिजिज जसलाई हामी ब्राइट डिजिज भन्छौँ है, BRIGHT bright disease, यसले गर्दाखेरिमा यिनको डेथ भयो है। अब डेथ भयो तर यिनको रिडिस्कभरी है, त्यति बेलासम्म यिनको एक्सपेरिमेन्ट भनेको यिनी अरू मान्छेभन्दा 30 वर्ष, 40 वर्ष, 100 वर्षसम्म अगाडिको कुरा गरिरहेको थिए। यिनले चाहिँ डेन्जर डेन्जर कुरा गरिरहेको थिए। त्यो भएर यिनीको कुरा कहिले नै पत्याएनन् त्यति बेला। पछि 3जना साइन्टिस्टहरूले यिनको कुरा पत्ता लगाएको हुन्। 3जना साइन्टिस्टको बारेमा एकछिन भन्छु। त्यो भनेको कहिले भन्दा 1900मा पत्ता लागे र 1901मा यिनीहरूले रिपब्लिस गरे, यिनको एक्सपेरिमेन्टलाई रिपब्लिस गरेर दुनियाँ सामु चाहिँ पुऱ्याइदिए है। अब यति कुरा बुझ्यौ भने यिनी कहाँ जन्मिए भन्ने कुरा चाहिँ थाहा पाउँछौ, अस्ट्रियामा जन्मिए। मेन्डलले चाहिँ कहिले काम गरे भन्छ हेर त, 18 कहिले त भन्दा 1856देखि 1863सम्म भनेपछि 18 सेन्चुरी भन्न मिल्दैन। हामी अहिले कुन सेन्चुरीमा, 20th सेन्चुरीमा हो त? होइन, हामी भनेको 2021 साल अथवा 2000 सरी 83 साल अथवा 2027मा बाँचिराखे पनि, 26मा बाँचिराखे पनि हामीले चाहिँ 2100 शताब्दी भन्छौँ। त्यस्तै गरी यो पनि 1900 सेन्चुरी है, 19 सेन्चुरी। अर्को हेर, published his experiment in the paper, कहिले पब्लिस गरेका थिए? 1965 अथवा 66, नजिकको एन्सर चुज गर्ने है। The organism chosen by the Mendel, मेन्डलले चाहिँ पाइसम सटिभम, जसलाई हामी के भन्छौँ गार्डन पी, हामीले खाने पी चाहिँ चुज गरेका थिए, पाइसम स्याटिभम है, गार्डन पी चाहिँ यिनले चुज गरेका थिए। अब हेर 1900मा चाहिँ 3 साइन्टिस्ट कुन कुनले हो त भन्दा यिनले चाहिँ यसरी सम्झ्यौ, मेन्डलको एक्सपेरिमेन्टलाई अहिलेको जमाना हुन्थ्यो भने ह्याक गरेर पत्ता लगाइदिन्थे भने जस्तै यहाँनिर यिनीहरूले चाहिँ ह्याक नगरेर तिनको कुरा खोजेर राम्रोसँग रिसर्च गरेर पत्ता लगाए। अब त्यसलाई चाहिँ HEC hack भनेर सम्झिने है, HEC hack भनेर सम्झिने। ह्याकलाई चाहिँ कसरी भन्दा एच भनेको चाहिँ के हो त भन्दा हिगो डी भेराइज है। कसले त भन्दा हिगो डी भेराइजले। हेर हिगो डी भेराइजले केमा एक्सपेरिमेन्ट गरे भनेर धेरै पटक सोधिदिन्छ के। हिगो डी भेराइजको एचले के भन्छ, यिनी चाहिँ होल्यान्डका हुन् भन्छ। हेर अर्को भनेको लास्टमा हिगोको ओ आउँछ नि, यो ओले के भन्छ भन्दा यिनले एक्सपेरिमेन्ट गरेको प्लान्ट भनेको चाहिँ ओइनोथेरा लेमार्कियाना, ओइनोथेरा लेमार्कियाना है, ओइनोथेरा लेमार्कियाना है। अर्को भनेको हेर ई है, ईबाट चाहिँ के भन्छ भन्दा ईबाट चाहिँ इरिक भान है, इरिक भान, TSCHERMACK है, इरिक भान टेसेरमाक है त, सेरमाक भने नि हुन्छ, MACK MAK भने नि हुन्छ है त। यिनले चाहिँ गरे है त। अर्को भनेको सीबाट चाहिँ को हो त भन्दा कार्ल कोरेन्स है, कार्ल कोरेन्सले चाहिँ गरे। कार्ल कोरेन्सले केमा हो भन्दा प्लान्ट्स मतलब मेजमा चाहिँ हो यिनले चाहिँ है, मेजमा है। मैले कसरी सम्झाएको थिएँ भन्दा कोरेन्स भन्ने बित्तिकै कन्स भनेर सम्झाएको थिएँ है, कोरेन्स भन्ने बित्तिकै कन्स भनेर सम्झाएको थिएँ। र अर्को भनेको चाहिँ हेर कन्स मकैमा, र यिनी चाहिँ कहाँ कहाँ हुन् भन्दा यिनी चाहिँ जर्मनीका हुन् है। अनि यिनले चाहिँ इरिक भानले चाहिँ केमा त भन्दा फ्लावरिङ प्लान्ट, बाहिरबाट डिस्टर्बिङ आइरहेछ है, हेर है फ्लावरिङ प्लान्ट है, फ्लावरिङ प्लान्टमा। त्यसपछि गएर हेर त यहाँनिर कुन कुनले 3 साइन्टिस्ट हेर त कुन कुन के हो त, हिगो डी भेराइज, कार्ल कोरेन, सेरमाक है त। अर्को भनेको हेर त एभेरी, म्याक्लियोड र एमसी काटी भनेर भनेको छ नि, यिनले चाहिँ केमा हो त भन त। अलिकति तिमीले चाहिँ अलिकति केही याद आयो होला राम्रोसँग एकचोटि जेनेटिक्स पढिसकेको छौ भने। यिनले चाहिँ ट्रान्सफर्मिङ प्रिन्सिपललाई, ट्रान्सफर्मिङ ग्रिफिथको ट्रान्सफर्मिङ प्रिन्सिपललाई चाहिँ, ग्रिफिथले गरेको ट्रान्सफर्मिङ प्रिन्सिपललाई चाहिँ यिनले के गरे भन्दा एक्सपेरिमेन्टलाई प्रुभ गरिदिए र डिएनए नै हो हाम्रो जेनेटिक मटेरियल है, डिएनए हो जेनेटिक मटेरियल भनेर चाहिँ यिनले भनेका थिए है त, यिनीहरूले चाहिँ भनेका थिए। ल अर्को हेर, मेन्डलले कुन म्यागजिनमा पछि रिपब्लिस हुँदा कुन म्यागजिनमा पब्लिक भएको थियो भन्दा फ्लोरा म्यागजिनमा है त। कसले पब्लिस गरे भन्दा यिनी सबैले, अलले है त। ल अर्को हेर, त्यही एचएससीले है। अब हेर यहाँनिर रिडिस्कभरी थियो। अर्को हेर, how many contrasting traits of a pea are studied by, हेर स्टडिड बाई मेन्डल भनेको छ। यसको यहाँनिर रङ एन्सर छ है, यसको यहाँनिर रङ एन्सर छ, मैले यहाँनिर तिमीलाई हटाइदिएको भए पनि हुन्थ्यो। हेरौँ है, मेन्डलले के गरे भन्दा, हेर मेन्डलले के गरे भन्दा 7 क्यारेक्टर्सहरूको बारेमा स्टडी गरेका हुन्। अब 7 क्यारेक्टर्स भनिसकेपछि एउटा क्यारेक्टरको दुईवटा ट्रेट हुन्छ नर्मल्ली, पी प्लान्टमा दुईवटा छ है। जस्तो के छ भन्दा टल ड्वार्फ भयो होइन, हाइटको लागि, हाइट भनेको एउटा क्यारेक्टर भने टल र ड्वार्फ भयो। अर्को पोडको कलर भयो, पोडको सेप भयो, त्यसपछि अर्को सिडको कलर, सिडको सेप, फ्लावर कलर, फ्लावरको सेप है, चारवटा कुरा छ। अब हेर 7वटा क्यारेक्टर भयो भने 14वटा ट्रेट्सहरू है, 14वटा ट्रेट्स भन्न नि सक्छ, कहिले कसो 7 पियर्स अफ ट्रेट्स पनि भन्न सक्छ है, 7 पियर्स अफ ट्रेट्स पनि भन्न सक्छ है, अथवा कन्ट्रास्टिङ ट्रेट्स भन्न सक्छ। अर्को भनेको अब 14वटा ट्रेट्सहरू लिनलाई यिनले कतिवटा प्लान्टको भेराइटी लिए भन्दा 14 भेराइटी अफ पी प्लान्ट है, 14 भेराइटी अफ पी है। अनि अर्को भनेको पी प्लान्ट। अनि त्यसपछि कतिवटा जिनको बारेमा स्टडी गरे भन्यो भने हेर है, जिनको बारेमा अलिक फरक छ है, एउटा क्यारेक्टर एउटा जिनले इन्भल्भ गर्थ्यो जनरली, तर यहाँनिर फरक कुरा के छ भन्दा यहाँनिर एउटा जिनले धेरै क्यारेक्टरहरू ह्यान्डल गर्छ क्या, त्यही भएर जम्मा 4 जिनले चाहिँ 7वटा क्यारेक्टरहरू इन्भल्भ के अरे गरिरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ। यस्तो फिनोमिनानलाई हामी के भन्छौँ भन्दा प्लियोट्रपिजम, प्लियोट्रपिजम है। प्लियोट्रपिजम भनेको के हो भन्दा वान जिन, यसले चाहिँ ए भनेको के हो भन्दा वान जिन, वान जिनले के गर्छ भन्दा वान जिनले इन्फ्लुएन्स मेनी क्यारेक्टर है, one gene control more than one character है, मोर देन वान क्यारेक्टर भन्ने कुरा बुझ्नु पर्यो है। जस्तो यहाँनिर हेऱ्यौँ भने यहाँनिर कुन कुन जिनबाट हो त भन्दा 1 4 5 7बाट है, कुन कुनबाट 1 4 5 7 जिनले चाहिँ कन्ट्रोल गरेको हुन्छ। अब यो सबै क्वेसन सोधेको छ, त्यही भएर मैले तिमीलाई गराइरहेको छु। हेर त कतिवटा भन्दा यहाँनिर कन्ट्रास्टिङ ट्रेट है, how many contrasting trait भनेको छ, 14 हाम्रो एन्सर बेस्ट हुने थियो है, 14 हाम्रो एन्सर बेस्ट हुने थियो, छैन भने त अब 7मा भयो भने चुज गर्नु पर्यो। हेर यहाँनिर कि त पियर भनेको भए, कन्ट्रास्टिङ पियर भनेको भए चाहिँ यो बेटर हुन्छ है त, पियर भनेको भए बल्ल 7। ल gene controlling the 7 P character, 7 P character studied कुन कतिवटा जिनमा थियो, located on how many chromosome, how many chromosome अथवा how many जिन, कतिवटामा भन त 4वटामा है, कतिवटा 4वटा, 1 4 5 7मा। ल अर्को भनेको 7 पियर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर। अब यहाँनिर 7 पियर राख्ने होइन कि क्यारेक्टर भनिसकेपछि फेरि पियर राख्ने होइन है। अब अलिकति राम्रोसँग स्पेसिफिकली हेरेर गयो भने number of flower based character, हेर मैले अघि भने हेर है, एउटा भनेको के के लिएको छ, हाइट लिएको छ। हेर यसको मैले तिमीलाई फोटो पनि देखाइदिन सक्थेँ, तर म तिमीलाई बुझाएर गरिदिने कोसिस गर्छु है। हाइट लिएका छन्, अर्को फ्लावर लिएका छन् है, फ्लावर, अर्को पोड लिएका छन् है, अर्को पोड लिएका छन् र अर्को भनेको सिड है। पोड र सिडमा के छ त्यति पनि कतिलाई चाहिँ त्यो कुरा थाहा हुँदैन है। पोड भनेको के हो भन्दा बाहिरबाट के कोसा भन्छौँ नि हामीले होइन, मटरका कोसा भन्छौँ, त्यो भनेको पोड हो। हेर कि त हेर यस्तो भयो। अब सिड भनेको चाहिँ भित्रको यो जुन दाना भयो है। अब हेर फ्लावर, अरे हाइट भनेको हेर है, हाइट भनेको यतातिर डोमिनेन्ट छ, यतातिर रिसेसिभ छ भने हाइट के हुन सक्यो, आइदर टल हुन सक्यो, आइदर के हुन सक्यो, रिसेसिभमा चाहिँ ड्वार्फ हुन्छ, रिसेसिभमा ड्वार्फ है, जहिले पनि ठुलो। अनि अर्को भनेको फ्लावर, फ्लावरमा दुईवटा छ, फ्लावरको पोजिसन छ है, एउटा फ्लावरको पोजिसन छ, पोजिसन डोमिनेन्ट कुन चाहिँ हो त, डोमिनेन्ट भनेको चाहिँ हेर यहाँनिरबाट फुलेको फ्लावर डोमिनेन्ट कि यहाँबाट फुलेको फ्लावर डोमिनेन्ट भन त। हेर टुप्पामा भयो भने त हावाहुरीले उडाइदिन सक्छ, त्यही भएर एक्जियलमा भएको चाहिँ डोमिनेन्ट है। यो भनेको पोजिसनको हेर्छौ भने डोमिनेन्ट भनेको चाहिँ flower position, axial position dominant, अनि त्यसपछि टर्मिनल पोजिसन चाहिँ के हो त, रिसेसिभ है। मजाले बुझ्ने कोसिस गर। अर्को कुरा गर, फ्लावरको कलर है, फ्लावरको कलर कस्तो हुन्छ त भन त, भन त भायोलेट है। फ्लावरको कलर डोमिनेन्ट भनेको भायोलेट र रिसेसिभ भनेको कुन हुन्छ त, व्हाइट, रिसेसिभ भनेको व्हाइट है। पोडको हेर्छौ भने अब यसको चाहिँ सेपको आधारमा एउटा भन्छ, सेपको आधारमा चाहिँ यदि फुलिएको छ, इन्फ्लेटेड छ, यो जस्तो फुलिएको छ, इन्फ्लेटेड छ, that is फुल छ भनेपछि चाहिँ के हुनु पर्यो भन्दा डोमिनेन्ट। र रिङ्कल्ड छ है, रिङ्कल्ड छ, यस्तो खुम्चिएको छ भने चाहिँ अथवा श्रङ्कन छ भने चाहिँ श्रङ्कन अथवा रिङ्कल है, श्रङ्कन भनेर पनि भन्न सक्यो। यस्तो छ भने रिसेसिभ भयो। र अर्को पोडको कलर हेर्छौँ भने पोडको कलर कस्तो हुन सक्यो त भन्दा यो पनि हेर, यो ग्रिन भयो भने डोमिनेन्ट र अर्को भनेको चाहिँ येल्लो भयो भने रिसेसिभ। अब सिडको हेर्छौँ भने सेप हेऱ्यौँ भने, सिडको सेप हेऱ्यौँ भने यो भनेको डोमिनेन्ट भनेको चाहिँ फुलिएको है, राउन्ड चाहिँ डोमिनेन्ट हुन्छ भने रिङ्कल चाहिँ के हुन्छ त? रिसेसिभ हुन्छ। रिङ्कल चाहिँ के हुन्छ? रिसेसिभ हुन्छ। यहाँनिर रिङ्कल अलि भन्दा बेटर नहोला। अर्को हेर, कलरको हेर्छौँ भने ट्याक्क उल्टो हुन्छ है। यहाँनिर येल्लो कलर बाहिर थियो भने यहाँनिर के हुन्छ त? येल्लो कलर, मतलब येल्लो कलर रिसेसिभ थियो भने यहाँनिर येल्लो कलर डोमिनेन्ट र ग्रिन कलर चाहिँ कस्तो हुने भयो? रिसेसिभ। अब गाह्रो हुन्छ तिमीहरूलाई सबै कुरा सम्झिनु, तिमीहरू मजाले सक्छौ। हेर, फुलिएको देखेपछि डोमिनेन्ट, राउन्ड देखेपछि डोमिनेन्ट होइन, अनि एक्जियलमा देखेपछि डोमिनेन्ट, टल देखेपछि। अब कलरमा तिमीलाई झुकाइदिन्छ, म तिमीलाई झुकिन दिँदैन, किनभने म एउटा निमोनिक्स दिन्छु। हेर, त्यो निमोनिक्स के सम्झिने भन्दा तिमीले एउटा साउथ इन्डियन एक्ट्रेसको नाम सम्झिने। हेर त, के सम्झिने भन्दा साई पल्लवी जी फेभरेट भनेर सम्झिने है। हेर, सिडको कलरको कुरा सोध्यो भने, सिडको कलरको कुरा सोध्यो भने येल्लो डोमिनेन्ट है। अनि पोडको कलरको कुरा सोध्यो भने, पोडको कलरको सोध्यो भने ग्रिन डोमिनेन्ट है, पोडको कलरको सोध्यो भने। त्यसपछि फ्लावरको कलरको सोध्यो भने भायोलेट डोमिनेन्ट है, फ्लावरको कलर सोध्यो भने भायोलेट डोमिनेन्ट। यति भयो भने साई पल्लवीजी के भन्नु पऱ्यो? फेभरेट भनेर सम्झ्यौ भने बिर्सिँदैनौ। ल, अब चाहिँ मजाले सबै कुरा गर्न सक्छौ। हेर त, which are the following character not chosen by the Mendel? मेन्डलले के कुरा चुज गरेनन्? हेर भन, पोडको सेप हो, हो। पोडको कलर हो, हो। लोकेसन अफ पोड हो त? होइन। लोकेसन अफ फ्लावर चाहिँ हो। ल, अर्को हेर, त्यही भएर राइट एन्सर हाम्रो डी भयो है त त्यहाँनिर। अर्को हेर, ल, डोमिनेन्ट क्यारेक्टर कुन चाहिँ हो भनेर सोधेको छ। ट्याक्क निमोनिक्स लेखिहाल, रिभिजन गर्न सजिलो हुन्छ। साई पल्लवीजी फेभरेट। हेर है, यहाँनिर green colour pod, pod green colour ठिक छ। हेर, यहाँनिर डोमिनेन्ट सोधेको, राउन्ड कलर सिड, यो त सिड त राउन्डै हो भनेपछि एन्सर भेटिहाल्यो, अरू हेर्नु परेन है। अब ड्वार्फ प्लान्ट भन्ने बित्तिकै भएन। अब त्यस पछाडि यो पेरिकार्प टेस्टा भन्ने हामीले पढेकै छैनौँ यस्तो कुराहरू है, यो भनेको भएन। रिङ्कल सिड, रिङ्कल देख्ने बित्तिकै त्यो रिसेसिभ, यहाँनिरबाट त क्यान्सल गर्दै जाँदा पनि मिल्ने रहेछ एन्सर। कुन चाहिँलाई रिसेसिभ क्यारेक्टर मानिन्छ भनेर सोधेको छ। हेर त, रिसेसिभ क्यारेक्टर कुन चाहिँ हो भन्यो भने यहाँ पनि हेर, ग्रिन पोड है, साई पल्लवीजी, हेर यो भनेको डोमिनेन्ट हो, यो एन्सर भएन है। एक्जियल फ्लावर, एक्जियल फ्लावर यो पनि डोमिनेन्ट हो, यो पनि भएन है। अर्को भनेको राउन्ड सिड, यो पनि डोमिनेन्ट हो, रिङ्कल सिड भयो एन्सर। अर्को हेर, wrinkling of seed is due to the non functional enzyme starch binding protein है। हेर, अघि मैले प्लियोट्रपिजम भनेको थिएँ नि, त्यो कुरा म यहाँनिर राम्ररी बुझाइदिन्छु है तिमीहरूलाई है। प्लियोट्रपिजमको कुरा राम्ररी बुझाइदिन्छु, मजाले हेर्ने कोसिस गर है। प्लियोट्रपिजम, प्लियोट्रपिजम भनेको चाहिँ के रहेछ भन्दा सिङ्गल जिनले चाहिँ के रहेछ, सिङ्गल जिनले चाहिँ के रहेछ, मेनी क्यारेक्टर है, मेनी क्यारेक्टरलाई चाहिँ इन्फ्लुएन्स गर्दो रहेछ, मतलब कन्ट्रोल गर्दो रहेछ है। कसरी हेरौँ है, डाइरेक्टली सिङ्गल जिनले मेनी क्यारेक्टर इन्फ्लुएन्स गर्ने होइन। डाइरेक्टली मतलब एउटा जिन छ, त्यसले सेप पनि बनायो, साइज पनि बनायो, त्यसपछि गएर अर्को भनेको चाहिँ स्टार्च पनि बनायो, त्यस्तो कुरा होइन। एउटा काम गर्छ, त्यसले गर्दा त्यसका साइड इफेक्टहरू धेरै देखिन्छ। मैले भन्न खोजेको कुरा राम्रोसँग बुझ। के हुन्छ भन्दा एउटा इक्जाम्पल हेऱ्यौँ भने एउटा इक्जाम्पल हुन्छ starch branching enzyme, starch branching enzyme यो बनाउने एउटा जिन हुन्छ, जिन सम्झिनु पर्दैन, यो बनाउने एउटा जिन हुन्छ। यो जिनले के गर्यो? स्टार्च ब्रान्चिङ इन्जाइम बनायो। यो इन्जाइम बनाएपछि प्लान्टले चाहिँ स्टार्च बनायो। हेर, स्टार्च बनायो, काम त मेन फङ्सन के रहेछ यो जिनको? स्टार्च बनाउने नै रहेछ हो। तर यो स्टार्च बनायो भने अरू इफेक्ट देखिन्छ भनेर एउटा त स्टार्च बनायो, त्यसपछि दुईवटा के गर्यो? स्टार्च धेरै भरिँदै जाँदाखेरिमा त्यो पनि सिड पनि के भयो त भन्दा फुलियो, that is त्यो सिड पनि कस्तो भयो त भन्दा फुलियो, that is round भयो है। अनि त्यो सिड कस्तो भयो अर्को हेर, स्टार्च भरिँदै जाँदाखेरिमा सिड कस्तो भयो? राउन्ड भयो एउटा। अर्को सिड कस्तो भयो? लार्ज पनि भयो। हेर त, एउटा जिनले के गर्यो? धेरै क्यारेक्टरहरू इन्भल्भ गर्यो। त्यो भएर यसलाई हामी प्लियोट्रपिजम भन्छौँ। हेर, यहाँनिर चाहिँ non formation of starch because of कुन चाहिँ इन्जाइमको अब्सेन्सले भनेको छ? स्टार्च ब्रान्चिङ इन्जाइम, एसबिई भन्छ। अर्को हेर, which of the following character chosen by the Mendel as recessive? Recessive हेर, एफ के अरे साई पल्लवीजी फेभरेट है। हेर, यहाँनिर पोड येल्लो, पोड ग्रिन हुनुपर्ने थियो, हो, यो रिसेसिभ हो है, यो रिसेसिभ हो। रिङ्कल सिड सुरुमै एन्सर भेट्यो, अरू छैन एन्सर। ल, अर्को हेर, अब मेन्डल्सको लको बारेमा कुरा गरौँ है त। मेन्डलले के गरे भन्दा मेन्डलले एक्चुअलमा दिएको भनेको ल अफ डोमिनेन्स मात्रै हो। हेर, पछि गएर जुन तिनी कार्ल कोरेन्सहरू छन् नि, उनीहरूले, स्पेसल्ली कार्ल कोरेन्सले है त, के गरे भन्दा राम्रोसँग रिसर्च गर्दाखेरिमा चाहिँ यिनीहरूले के गरे भन्दा मेन्डलको अरू लहरू चाहिँ तिनको एक्सपेरिमेन्टबाट फर्मुलेट गरिदिएका हुन् तिनीहरूले है। त्यही भएर मेन्डलले चाहिँ के दिएका छन् भन्दा तिनवटा ल दिएका छन्। पहिला सुरुमा हेर, एउटा भनेको law of dominance। Law of डोमिनेन्सले के भन्छ भन्दा यसले चाहिँ के भन्छ, पहिला कुरा त्यो बुझौँ है। यदि हेटेरोजाइगस कन्डिसन छ, हेटेरोजाइगस कन्डिसन, हेटेरोजाइगस कन्डिसन भनेको के हो भन त? हेटेरोजाइगस कन्डिसन भनेको के हो भन्दा एउटा भनेको डिफ्रेन्ट फर्म अफ एलिल्सहरू हुने के, जस्तो हाइटको लागि टी र टी हुने हेटेरोजाइगस कन्डिसन है। यस्तो छ भने वान is dominant, एउटा भनेको डोमिनेन्ट हुन्छ जसले चाहिँ आफूलाई देखाउँछ, जस्तो यो भनेको डोमिनेन्ट भयो है। One is recessive, one is के हो त? रिसेसिभ हुन्छ अरे। भनेपछि अर्को भनेको यो टी भनेको के भयो? रिसेसिभ भयो है। अब हेर, यसको एक्सेप्सन के हो त? एक्सेप्सन के हो त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यसको एक्सेप्सन के हो त भन्यो भने, यसको एक्सेप्सन हो के हो भन्यो भने यो भनेको इन्कम्प्लिट डोमिनेन्स। इन्कम्प्लिट डोमिनेन्समा कुनै मजाले डोमिनेन्ट, इन्कम्प्लिट डोमिनेन्समा दुइटै एलिलहरूले डोमिनेन्ट बिहेभियर देखाउन सक्दैन। र अर्को भनेको को डोमिनेन्स। को डोमिनेन्समा डोमिनेन्स दुइटै एलिलले चाहिँ आफ्नो डोमिनेन्स देखाइदिन्छ है। एक्सेप्सन पछि पर्छ मिन बाँकी कुरा। अर्को छ दोस्रोमा law of segregation। Law of सेग्रिगेसनलाई के भन्छ त भन्दा सेग्रिगेसन है। ल अफ सेग्रिगेसन भनेको चाहिँ के हो भन्दा एउटा कुनै हेटेरोजाइगस कन्डिसन छ, एउटा हेटेरोजाइगस कन्डिसन छ, मानौँ हेटेरोजाइगस कन्डिसन छ भने सेग्रिगेसन भनेको छुट्टिने हो है त, नेपालीमा छुट्टिने है। जस्तो सेग्रिगेसन के अरे हेटेरोजाइगस कन्डिसन छ भने, हेर, हेटेरोजाइगस कन्डिसन छ भने के हुन्छ भन्दा यिनी दुईवटा एलिल्सहरू चाहिँ छुट्टिन्छन् रे। यहाँनिर एलिलको alleles get segregated, alleles get segregated during कसको बेलामा त भन्दा during gamete formation। During gamete formation हुँदाखेरिमा चाहिँ छुट्टिएर एउटा ग्यामेटले एउटा एलिल पायो भने अर्कोले अर्को एलिल पाउँछ अरे। हो, यसरी हेर त, ल अफ प्युरिटी, यसरी चाहिँ प्युरिटी यिनीहरू ग्यामेट प्योर ग्यामेट भने हेर। त्यही भएर यो ललाई हामी के पनि भन्छौँ भन्दा यसलाई चाहिँ हामी के पनि भन्छौँ? ल अफ प्युरिटी भनेर पनि भन्छौँ, प्युरिटी अफ ग्यामेट है, law of purity of gamete पनि भन्छौँ। ग्यामेटको क्वेसन सोध्यो भने सेकेन्ड ल भनेर भनिदिने। र यसलाई युनिभर्सल ल पनि भन्छौँ, युनिभर्सल ल, किनभने यसको एक्सेप्सन जनरली देखिँदैन है। त्यही भएर ल अफ युनिभर्सल ल है। अब अर्को हुन्छ थर्ड ल। थर्ड ल भनेको law of independent assortment, law of independent assortment है, ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट। यसले के भन्छ भन्यो भने यसले चाहिँ जस्तो ग्यामेटहरू बने होइन, सेग्रिगेट भएर ग्यामेटहरू बने, ल एउटा ग्यामेट यस्तो भयो, एउटा ग्यामेट यस्तो भयो होइन। मानौँ यसरी भन्दा पनि डाइहाइब्रिड क्रस छ, डाइहाइब्रिड मानौँ एउटा चाहिँ round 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 heterozygous condition छ एउटा राउन्ड राउन्ड, अनि त्यसपछि गएर अर्को कुन भनौँ, अर्को भनेको चाहिँ ल टल टल बनाइदिउँ है, अर्को भनेको टल टल। ल यसरी एउटा चाहिँ हेटेरोजाइगस कन्डिसन छ भने यहाँबाट ग्यामेट के कसरी बन्न सक्छन् भन्दा एउटा भनेको आरटी बन्न सक्छ, अर्को आरटी बन्न सक्छ, म पछि पढाउँछु है ग्यामेटको कुरा चाहिँ। अर्को भनेको आरटी बन्न सक्छ, अर्को आरटी बन्न सक्छ। हेर हो, यिनी ग्यामेटहरू यहाँसम्म के थियो, यो भनेको सेग्रिगेसन थियो होइन, सेग्रिगेसन भन्ने थियो यहाँसम्म। हेर अब यो सेग्रिगेटेड ग्यामेटहरू चाहिँ फेरि फ्युजन हुँदाखेरिमा इन्डिपेन्डेन्टली फ्युजड हुन्छन् के। असर्टमेन्ट भनेको फ्युजन हो, असर्टमेन्ट भनेको के हो त? फ्युजन हो। हेर असर्टमेन्ट भनेको फ्युजन हो, एसर्टमेन्ट भनेको के हो त? फ्युजन हो। हेर त्यो भएर यिनीहरू मजाले इन्डिपेन्डेन्टली फ्युज भएर नयाँ अर्ग्यानिजमहरू इन्डिपेन्डेन्टली के भए एसर्ट हुनसक्छ है, इन्डिपेन्डेन्टली एसर्ट हुनसक्छ है। त्यो भएर यसलाई चाहिँ के भन्छौँ? इन्डिपेन्डेन्ट एसर्टमेन्ट। यो भनेको ल अफ सेग्रिगेसन अफ ग्यामेटमै बेसिस छ यो भनेको। अब तिमीलाई यहाँबाट के सोधिन्छ भन्दा 3 नम्बरमा थियो है, के सोधिन्छ भन्दा यिनी दुईवटा लजहरू छन् नि, यिनी दुईवटा लजहरू, यिनी सुरुका दुईवटा लजहरू, यो भनेको based on monohybrid cross, मोनोहाइब्रिड एकैछिनमा भनिदिन्छु मोनोहाइब्रिड क्रसको बारेमा है। अर्को भनेको यो थर्डको भनेको चाहिँ बेस्ड अन डाइहाइब्रिड क्रस है, डाइहाइब्रिड क्रस, यो भनेको डाइहाइब्रिड क्रस। तर तिमीलाई सोध्यो एप्लिकेबल इन भनेर सोध्यो भने यिनी तिनवटै ल, सरी, यो भनेको चाहिँ यो जुन ल अफ डोमिनेन्सहरू छ नि, law of dominance, law of segregation, यिनीहरू बन्न चाहिँ यिनीहरू मोनोहाइब्रिड क्रसको बेसिसमा बनाइएको यिन ललाई, तर एप्लिकेबल चाहिँ दुइटैमा हुन्छ है, एप्लिकेबल इन अल है त, इन अल। ल अर्को हेर, मतलब डोमिनेन्स भने त डाइहाइब्रिड क्रसमा पनि देखाउँछ होला नि त डोमिनेन्स, त्यो भएर भन्न खोजेको है। अब हेर, Mendel's law is applicable in, Mendel's law is applicable in केमा त भन्दा हेर, मेन्डल्स यो जुन सेग्रिगेसन छ नि, सेग्रिगेसनको एक्सेप्सन के हो त? यसको एक्सेप्सन के हो भन्यो भने, एक्सेप्सन के हो भन्यो भने लिङ्केज, यसको एक्सेप्सन हो लिङ्केज है। लिङ्केजको बारेमा एकछिन भनिदिन्छु म। ल अर्को हेर, अब Mendel's law is applicable only in केमा त भनेर भनेको छ भने एप्लिकेबल हेर interacting gene between two chromosome। हेर, दुईवटा क्रोमोजोमहरूको बिचमा जिनहरू, यसलाई चाहिँ जेनेटिक इन्टरेक्सन भन्छ। जेनेटिक इन्टरेक्सन भएको छ भने मेन्डल्स ल भ्यालिड हुँदैन। यो भनेको हामी एकैछिनमा पढ्छौँ। हेर, जिन्स are linked, link छ भने लिङ्क पनि एक्सेप्सन हो, हुँदैन भनेपछि अल पनि एन्सर हुँदैन। That is true breeding प्लान्ट्सहरू, true breeding plants भनेको चाहिँ के हो भन्दा यो भनेको चाहिँ मेन्डल्स ल फलो गर्ने कि, जसरी हामीले तिनवटा ल पढ्यौँ ठ्याक्कै त्यसै गरी है। अर्को हेर, which and हुन कुन चाहिँ प्लान्टमा र कसले चाहिँ first confirm Mendel's law of इनहेरिटेन्सलाई चाहिँ फर्स्ट कन्फर्म कसले गरे र कुन चाहिँ एनिमलमा भनेको छ? कार्ल कोरेनले। हेर, कार्ल कोरेन। अर्को भनेको चाहिँ तिमीले ह्युगो डिभेराइज भनेर पढाएको थियौ। अर्को भनेको तिमीले अघि तिमीले मेन्डल ललाई कन्फर्म गरेको होइन, भनेको चाहिँ तिमीले तिनवटा मान्छे पढाएको थियौ। अर्को ह्युगो डिभेराइज अनि कार्ल कोरेन र इरिक भ्यान सेरमाक है त। अब यिनले चाहिँ तिमीलाई हेऱ्यौ भने कार्ल कोरेनले डगमा हो त? होइन। कार्ल कोरेनले केमा हो भन्यो भने डगमा होइन, केमा हो कार्ल कोरेनले भन त? कार्ल कोरेनले केमा त? कर्न भनेर सम्झाएको थिएँ नि मैले, मेज प्लान्टमा है। त्यो भएर यो एन्सर भएन, ह्युगो डिभेराइजले चाहिँ हो है। अलिकति झुकाउने क्वेसन सोध्यो। मेन्डल्स फर्स्ट ल, फर्स्ट ललाई हामी के भन्छौँ भन्दा ल अफ सेग्रिगेसन। हेर, एनसिआरटीमा के लेखेको छ भन्दा फर्स्ट ल भनेको ल अफ डोमिनेन्स भनेर लेखेको छ, ल अफ डोमिनेन्स है। अब तिमीले चाहिँ Law of dominance first law, second ललाई ल अफ सेग्रिगेसन भनेको छ, अनि यिनी दुइटालाई चाहिँ प्रिन्सिपल अफ इनहेरिटेन्स भनेको छ है त, दुइटालाई एकैचोटि भन्दा। र अर्को हेर त, Law of segregation is also called law of के भनिन्छ? प्युरिटी अफ ग्यामेट भनिन्छ, अघि भर्खर पढेको। Gamete are never hybrid। हेर, ग्यामेटको क्वेसन आयो भने जहिले पनि ल अफ सेग्रिगेसन भनेर भनेको थिएँ मैले, हाइब्रिड हुँदैन। हाइब्रिड हुँदैन भन्नुको अर्थ यिनीहरू प्योर हुन्छ भन्नु, हाइब्रिड हुँदैन भन्नुको अर्थ they are pure भन्न खोजेको हो कि, they are pure भन्न खोजेको। ल अफ प्युरिटी अफ ग्यामेट भनेर चाहिँ कसले भनेको त भन त? सेग्रिगेसनले है। Mendel's law of segregation is applicable to केसको लागि त भनेर ल अफ सेग्रिगेसन भनेर भनेको छ। यो भनेको बेस्ड अन केसको बेसमा हो त भनेर भने बेस्ड अन मोनोहाइब्रिड क्रस है, मोनोहाइब्रिड क्रस। तर एप्लिकेबल इन, एप्लिकेबल इन भनेर सोध्यो भने, एप्लिकेबल इन भनेर सोध्यो भने, केबल इन भन्यो भने सबैमा है त, अलमा, मोनोहाइब्रिड, डाइहाइब्रिड, ट्राइहाइब्रिड, टेट्राहाइब्रिड सबैमा है। भनेपछि यो भनेको अलमा है, अलमा। ल अर्को if plant heterozygous, किनभने ल अफ सेग्रिगेसन भनेको सेग्रिगेसनले बुझ राम्रोसँग मजाले एन्सर गर्न सकिन्छ। र सेग्रिगेसनले के भनेको ग्यामेटहरू छुट्टिने भनेको, डाइहाइब्रिडमा पनि छुट्टिन्छ नि ग्यामेट, छुट्टिन्छ कि छुट्टिन्न भन? छुट्टिन्छ। ट्राइहाइब्रिडमा पनि छुट्टिन्छ कि छुट्टिन्न? छुट्टिन्छ। सेग्रिगेसन भनेको छुट्टिने मात्र हो, केही पनि होइन। त्यही भएर एप्लिकेसन तर बेस्ड केमा थियो भन्दा मोनोहाइब्रिड क्रसको बेसिसमा चाहिँ यसलाई बनाइएको थियो, फर्मुलेट गरिएको थियो। If a heterozygous for a tall plant, हेर टल प्लान्टको लागि हेट्रोजाइगस छ भने यो पक्कै पनि कस्तो होला? टिटी होला। अनि it's self, self भनेको आफैलाई क्रस गर्ने, सेल्फ भनेको आफैलाई क्रस गर्ने। यसले चाहिँ बोथ टल र ड्वार्फ दियो अरे के। हेर टललाई क्रस गराउँदाखेरिमा ड्वार्फ पनि जन्मिएको छ। भन्नुको अर्थ के भन्यो यसले भन्दा ग्यामेटहरू चाहिँ के हुँदो रहेछ, इन्डिपेन्डेन्टली एसर्ट गर्न पनि सक्दो रहेछ। यहाँनिर चाहिँ अब हेर टलनेसको मात्र कुरा गरिरहेछ, मोनो हाइब्रिडको कुरा पनि गरिरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यही भएर यो भनेको सेग्रिगेसन चाहिँ ग्यामेटहरू चाहिँ इन्डिपेन्डेन्टली सेग्रिगेट भइरहेको छ। यसले भन्न खोजेको कुरा के भन्दा यहाँनिर अब हेर डी किन एन्सर भएन भन्दा यो क्वेसनले हेर राम्रोसँग बुझ्यो भने यसले मोनोहाइब्रिड क्रसको कुरा गरिरहेछ, त्यही भएर यो एन्सर भएन है। यसले कुरा गरिरहेछ मोनोहाइब्रिड क्रसको। टल थियो अरे एउटा, मतलब हेट्रोजाइगस टल थियो अरे, योबाट कस्तो बन्यो भन्दा यसलाई चाहिँ हामी सेल्फिङ गऱ्यौँ रे, यसले चाहिँ ड्वार्फ प्लान्ट पनि बनायो। भन्नुको अर्थ यसले एउटा ग्यामेट बनायो टी, अर्को ग्यामेट यसले टी, यसले पनि एउटा ग्यामेट टी, अर्को टी, अनि यिनीहरूको बिचमा क्रस भएर त यसरी यो क्रस हुँदा हेर ड्वार्फ बन्यो, यो क्रस हुँदा टल बन्यो, यो क्रस हुँदा टल बन्यो, यो पनि क्रस हुँदाखेरिमा टलै बन्यो। हेर त्यही भएर एउटा चाहिँ ड्वार्फ बनिरहेको छ, तिनवटा टल बनिरहेको छ। अर्को भनेको चाहिँ हेर if F1 individual is cross with either of the two parents, कुनै पनि प्यारेन्ट्ससँग क्रस गर्छ भने हेर ब्याक क्रस भन्छ कि एउटा पछाडितिर जाने कि है। प्यारेन्ट्सबाट के हुन्छ, प्यारेन्ट्स है, प्यारेन्ट्स मानौँ हेर, प्यारेन्ट्स हेर है, मानौँ एउटा टल थियो, अर्को ड्वार्फ थियो है। यहाँबाट ग्यामेट बन्दा एउटा मात्र ग्यामेट बन्यो, यहाँबाट ग्यामेट बन्दा एउटा ग्यामेट बन्यो, यिनीहरू दुईवटा फ्युजन भए टिटी बन्यो है। अब यो टिटी बन्यो, यो F1 generation हो, फिलियल वान जेनेरेसन भन्छ है। अब हेर, यसले चाहिँ हामीले क्रस कहिले कसो के गरिदिन्छौँ भन्दा यसलाई योसँग क्रस गराइदिन्छौँ, यसलाई योसँग क्रस गराइदिन्छौँ, हेर है। अब हेर, यो पछाडितिर क्रस गर्ने प्रोसेसलाई हामी भन्छौँ ब्याक क्रस, ब्याक क्रस है। ब्याक क्रस भनेको के हो भन्दा अफ स्प्रिङलाई के गर्ने, अफ स्प्रिङलाई के गर्ने त, अफ स्प्रिङलाई के गर्ने, प्यारेन्टसँग क्रस गर्ने, प्यारेन्टसँग क्रस गर्ने। यसको दुईवटा टाइप हुन्छ, हेर त। यसको दुईवटा के हुन्छ भन्दा एउटा आउट क्रस हुन्छ, आउट क्रस हुन्छ, अर्को हुन्छ टेस्ट क्रस, टेस्ट क्रस। यदि त्यो अफ स्प्रिङलाई हामीले केसँग भन्दा डोमिनेन्ट प्यारेन्टसँग, यसलाई आउट क्रस भन्नु पऱ्यो। डोमिनेन्ट प्यारेन्टसँग क्रस गरायौँ भने यसलाई आउट क्रस। र यदि त्यही अफ स्प्रिङलाई हामीले रिसेसिभ प्यारेन्टसँग, रिसेसिभ कस्तो भन्दा होमोजाइगस रिसेसिभ प्यारेन्टसँग क्रस गरायौँ भने त्यसलाई हामी भन्छौँ टेस्ट क्रस। फर इक्जाम्पल यहीमा हेर, टिटीलाई हामीले टिटीसँग क्रस गरायौँ, यसमा टिटीलाई हामीले टिटीसँग क्रस गराउनुभन्दा पहिला ग्यामेट बनाऊ, एउटा ग्यामेट अर्को ग्यामेट, यसले बनाउने एउटा मात्र ग्यामेट हो, यसले बनाउने एउटा ग्यामेट अर्को ग्यामेट, यसले बनाउने, यसले अर्को ग्यामेट पनि बनाउँछ है, यसरी चाहिँ बनाउला। ल, एउटै टाइपको ग्यामेट चाहिँ बनाउँछ। ल, अब क्रस बनाऊ, एउटा, यसले अर्को, यसले योसँग, यसले योसँग, योसँग बनाउँदा tall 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 tall, अर्को टल टल। ल, के के हो, टल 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 टल, त्यसपछि यो त यस्तो हो नि त। ल, यसको फिनोटाइप के हुँदो रहेछ हेर, फिनोटाइप भनेको अल टल, सबै टल हुँदो रहेछ। Genotype TT is to T TT गऱ्यौँ भने 1:1। यसको फिनोटाइप हेर, यसको क्रस गराऊ, टिटी टी टी टिटी टिटी, हेर यसको फिनोटाइप, यो भनेको टल हो, यो टल हो, यो ड्वार्फ हो, यो ड्वार्फ हो। भन्नुको अर्थ यसको phenotype 1:1, 1:1। Genotype भनेको चाहिँ यो पनि हेर त, टिटी र टिटी सेम छ, यो र यो सेम छ, that is 1:1 नै आउँदो रहेछ। That is same genotype same phenotype, past year question हो। ल, यति बुझ्यौ भने चाहिँ हेर अब के भनिरहेको छ हेर है। If F1 जेनेरेसनलाई चाहिँ cross with either of the प्यारेन्टलाई चाहिँ हामी ब्याक क्रस भन्ने। If F1 हाइब्रिडलाई क्रस विथ डोमिनेन्ट प्यारेन्टसँग, हेर डोमिनेन्ट प्यारेन्टसँग क्रस गराइयो भने अल टल, अल टल, तर genotype 1:1, 1:1, all tall यहाँनिर। ल, अर्को हेर, प्योर ब्रिडिङ प्लान्टलाई प्रोड्युसिङ रेड फ्लावर है, true breeding plant producing red flower is cross with the pure plant producing white flower, white फ्लावरसँग है, व्हाइट फ्लावरसँग क्रस गरियो। Allele for red flower is dominant, रेडको लागि डोमिनेन्ट छ अरे। After first filial generation, first filial generation पछाडि the proportion of, after selfing, selfing गरे पछाडि फर्स्ट फिलियल जेनेरेसनलाई सेल्फिङ गऱ्यो भने the proportion of plant producing white flower in the progeny। हेर, यसले भन्न खोजेको के भन्यो भन्दा एउटा रेड थियो, यसलाई चाहिँ क्रस गरियो अर्को रेड के अरे व्हाइटसँग, व्हाइट चाहिँ रिसेसिभ थियो, यो भनेको व्हाइट, यो भनेको रेड, यिनीहरू यसकोबाट आउने ग्यामेट भनेको आर, यसकोबाट आउने आर, क्रस गरियो, आर आर बन्यो। यो भनेको F1 generation थियो। F1 जेनेरेसनमा फेरि सेल्फिङ गरियो, सेल्फिङ गरियो, सेल्फिङ भनेको आरआर आरआर, यहाँबाट ग्यामेट आयो आरआर आरआर, क्रसिङ गराइयो, हेर क्रसिङ गराइयो, यसले बनायो आरआर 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 हो। यो भनेको व्हाइट हो, यिनी सबै रेड हो। भनेपछि व्हाइट कति बन्छ भन्यो भने 1 is to sorry 1/4 है, चारवटा मध्ये एउटा चाहिँ व्हाइट बन्दो रहेछ।
हेर, ट्रु ब्रिडिङ भन्यो भने तिमीले के बुझ्ने भन्दा होमोजाइगस बुझ्ने। ट्रु ब्रिडिङ भन्यो भने होमोजाइगस। होमोजाइगसलाई अर्को हामी के पनि भन्छौँ भन्दा प्योर लाइन पनि भन्छौँ, प्योर लाइन पनि भन्छौँ। ल, Genotype of plant showing the dominant phenotype can be demonstrated by। हेर, के हुन्छ भन्दा यो पनि डोमिनेन्ट फिनोटाइप भनेको छ है, डोमिनेन्ट फिनोटाइप है। यो के हो? हेट्रोजाइगस फिनोटाइप हो कि होइन? तर डोमिनेन्ट फिनोटाइप हो कि होइन? यो पनि टल हो नि त। टल भनेको चाहिँ डोमिनेन्ट फेनोटाइप। जिनोटाइपमा एउटा डोमिनेन्ट छ, एउटा रेसेसिभ छ, होइन? तर के अरे, फिनोटाइपमा त के छ? यो दुइटै, सरी, ओभरअलमा देखिँदा डोमिनेन्टै देखिरहेको छ। यो पनि के हो त? डोमिनेन्ट फेनोटाइप हो। हामीलाई प्लान्टको पातमा त लेखिदिएको हुँदैन कुन चाहिँ जिनोटाइप छ भनेर, हो। त्यसको लागि हामीले के गर्छौँ? यसको लागि टेस्ट क्रस गर्छौँ। मानौँ यसलाई तिमीले टेस्ट क्रस गर्यौ भने, यसलाई तिमीले टेस्ट क्रस गर्यौ भने है, यसलाई तिमीले टेस्ट क्रस गर्यौ भने कुन रेसियो आउँछ भन। अघि हामीले पढाएको थियौँ, टल is to dwarf. यो त टेस्ट क्रस हो नि त, होइन र? यो भनेको 1:1 आउँछ। यसलाई हामीले क्रसिङ गऱ्यौँ भने यो भनेको आउट क्रस हो कि होइन भन? आउट क्रस हो कि होइन? यसमा अल टल आउँछ। यसरी चाहिँ हामीले जिनोटाइप थाहा पाउन सक्छौँ प्लान्टको। प्लान्ट कुन चाहिँ डोमिनेन्ट, कस्तो खालको डोमिनेन्ट हो, हेट्रोजाइगस डोमिनेन्ट हो कि होमोजाइगस डोमिनेन्ट हो। यो भनेको हेटेरोजाइगस रहेछ, हेटेरोजाइगस हो र यो भनेको होमोजाइगस हो भन्ने कुरा चाहिँ हामी टेस्ट क्रस नगर्दा थियौँ। त्यही भएर नामै टेस्ट क्रस राखिदिएको छ। त्यही भएर एन्सर के भयो? Test cross. TT हेर, यो भनेको F1 जेनेरेसनलाई होमोजाइगस रिसेसिभ, यसलाई टेस्ट क्रस भनिन्छ। अर्को हेर, test cross distinguish between the, एउटा होमोजाइगस हो कि हेट्रोजाइगस फर्म बिचमा डिफ्रेन्स देखाउँछ। अनि 1:1 phenotypic ratio केमा आउँछ? टेस्ट क्रसमा। यो टेस्ट क्रस हो। अर्को हेर, हेट्रोजाइगस पर्पल फ्लावर, एउटा पर्पल फ्लावर हेट्रोजाइगस, त्यसलाई चाहिँ के गरियो भन्दा is cross with the recessive white, recessive व्हाइटसँग। हेर, हेटेरोजाइगस पर्पल हो भन्नुको अर्थ यसले आफूलाई हेटेरोजाइगस कन्डिसनमा पनि देखाएको छ। हेटेरोजाइगस कन्डिसनमा डोमिनेन्टले मात्र देखाउँछ कि रिसेसिभले? डोमिनेन्टले मात्र। त्यो भएर यो भनेको डोमिनेन्ट ट्रेट हो र यो भनेको व्हाइट भनेको रिसेसिभ ट्रेट हो, यहीँनिर लेखिदिएको छ भने the progeny will be के हुन्छ हेर, हेटेरोजाइगस पर्पल होइन, पी पी राखौँ, रिसेसिभ व्हाइट डब्लु डब्लुलाई क्रस गरियो। यो त के हो त भन त? टेस्ट क्रस होइन त? टेस्ट क्रस होइन त? 50% purple, 50% white। ल, अर्को टेस्ट क्रस छुट्याउन सक्नु पऱ्यो है। खासै केही पनि छैन है यहाँनिर। ल, अब जा मोनो हाइब्रिड क्रस है। पहिला सुरुमा मोनो हाइब्रिड क्रस भनेको के हो त्यो कुरा बुझ है। Mono hybrid cross, mono hybrid cross भनेको के हो त्यो कुरा बुझ। हाइब्रिड क्रस है। मोनो हाइब्रिड क्रस भनेको चाहिँ cross between two plant differing in single character, single character अथवा one pair of trait, one pair of contrasting trait। जस्तो फर इक्जाम्पल टल प्लान्ट छ एउटा, मानौँ यो चाहिँ मेल हो, अर्को ड्वार्फ प्लान्ट छ, यो चाहिँ मानौँ फिमेल हो। टल प्लान्ट यो होमोजाइगस टल थियो, यो होमोजाइगस, यो ड्वार्फ भनिसकेपछि त होमोजाइगस हुनैपर्छ। यसबाट एउटा ग्यामेट आयो, यसबाट एउटा ग्यामेट आयो। कसरी भन्दा ग्यामेटोजेनेसिसबाट के भयो? ग्यामेट आयो। यिनीहरूको बिचमा फ्युजन भयो, यस्तो खालको प्लान्ट बन्यो, टलै बन्यो तर हेट्रोजाइगस। र यो भनेको फर्स्ट जेनेरेसन थियो, यसलाई चाहिँ F1 generation भन्यो अथवा first filial one generation। अब यसलाई हामी, यो भनेको जहिले पनि कस्तो हुन्छ? स्टेराइल हुन्छ, स्टेराइल हुन्छ। त्यही भएर यसलाई हामी के गर्छौँ? सेल्फिङ गर्छौँ। सेल्फिङ गऱ्यौँ भने के हुन्छ? टिटीलाई टिटीसँग सेल्फिङ गऱ्यौँ, एउटा टी अर्को टी ग्यामेट बन्यो, अर्को अर्को ग्यामेट बन्यो। अघि भर्खर गरेका थियौँ क्रसिङ, त्यस्तै गराइदिउँ। एउटा बन्यो टिटी, अर्को बन्यो टिटी, अर्को बन्यो टिटी र अर्को बन्यो, सरी, अलिकति यो यस्तै नलेखौँ है, अगाडि चाहिँ त्यसलाई लेखौँ टिटी। यहाँनिर हेर्छौँ भने genotypic ratio TT 1, यो 2 छ, यो 1 छ, यो भयो जेनोटाइपिक।
फेनोटाइपिक रेसियो यो हेर्छौ भने यो टल हो, यो पनि टल हो, यो ड्वार्फ हो, 3:1। यो चाहिँ भयो हाम्रो मोनोहाइब्रिड क्रस। ल, अर्को हेर यहाँनिर, Monohybrid cross produce tall and dwarf plant in 3:1 ratio. The genotype, हेर, 3:1 ratio बनाउने जिनोटाइप कुन चाहिँ हो त भन? Dwarf and plant monohybrid cross यो होला नि पक्कै पनि। यसको बिचमा क्रस गरियो, हाइब्रिडकै जिनोटाइप खोजेको छ नि त हामीलाई यहाँनिर, त्यही भएर हाम्रो एन्सर बी भयो है हामीलाई यहाँनिर। अर्को, genotypic ratio of F2 generation monohybrid क्रसमा F2 generation genotypic भन्यो भने 1:2:1। यो भनेको फिनोटाइपिक। अर्को हेर, यो भनेको test cross of dihybrid cross। हेर, टेस्ट क्रस मोनोहाइब्रिडमा 1:1 मात्रै हुन्थ्यो, डाइहाइब्रिडमा के हुन्छ त भन्दा 1:1:1:1, चारवटा है टेस्ट क्रस। अर्को हेर, two allele come together, the one is capable to express itself। त्यसलाई हामी के भन्ने? ल अफ डोमिनेन्स भन्ने। एउटाले एक्सप्रेस गर्छ, एउटाले गर्दैन। अर्को हेर, two cross between the same pair of the genotype and or phenotype which source of gamete are reverse। Hair, source of gamete reverse गरियो अरे कि। जस्तो के भन्यो भन्न खोजे यसले चाहिँ, एकचोटि टल ग्यामेट चाहिँ मेलको राखियो, ड्वार्फ चाहिँ फिमेलबाट गराइयो, ड्वार्फ चाहिँ फिमेलबाट गराइयो। अनि अर्कोचोटि के गरियो भन्दा अर्कोचोटि चाहिँ टल राखियो फिमेलबाट, ड्वार्फ राखियो मेलबाट हो। यस्तो खालको क्रसलाई के भन्ने भन्दा यसलाई चाहिँ रेसिप्रोकल क्रस भन्छौँ हामी है। अर्को हेर, अ होमोजाइगस प्लान्ट, होमोजाइगस भनेको छ red flower is cross with a recessive व्हाइटसँग cross गरियो, red is dominant over white, the progeny in F1 generation will be। हेर, रेडलाई चाहिँ केसँग गरियो भन्दा रेडलाई चाहिँ व्हाइटसँग क्रस गरियो अरे। अनि त्यसपछि F1 जेनेरेसनमा के हुन्छ भन्यो भने अघि हामीले पढाएको छौँ, आरआर बन्छ। सरी, यसलाई चाहिँ सानो आर देखाएको भए बेटर हुन्थ्यो है त, अर रेड। ल, a pure tall and the pure dwarf plant TT and TT are crossed to produce offspring. Offspring are self cross, फेरि सेल्फ क्रस गरियो। Find out the ratio of true breeding tall भनेको के हो भन्दा अघि पनि भनेको छु, होमोजाइगस टल, होमोजाइगस टल। यो भनेको होमोजाइगस ड्वार्फ, होमोजाइगस ड्वार्फ। यो भनेको के भयो? हाम्रो आएको थियो नि रेसियो होइन, यो हामी गरिराख्नु पर्दैन। एउटा भनेको टिटी आएको थियो, अर्को भनेको टिटी आएको थियो, अर्को टिटी आएको थियो, अर्को टिटी आएको थियो हो। लास्टमा गएर चारवटा आएको थियो हो अघि भर्खरकोमा हो। त्यसमा होमोजाइगस, यो भनेको homozygous, sorry, true breeding tall भनेको यो हो, ट्रु ब्रिडिङ ड्वार्फ भनेको यो हो। कति छ रेसियो? 1:1। क्वेसन राम्रोसँग पढ्ने है। Two pea plants are subjected to cross pollination। Cross pollination गराइयो, 183 plants are produce in next generation, जसमा 94 प्लान्ट्सहरू चाहिँ found to be tall, 89 प्लान्टहरू चाहिँ ड्वार्फ। हेर, 94:89 गर त रेसियो, नियरली 1:1कै रेसियो आउँछ। त्यही भएर यो टेस्ट क्रस हो, सिम्पल। अब यो भनेको एक्सपेरिमेन्टको कुरा हो। यसमा चाहिँ डाइरेक्ट 94:94 नै आउनुपर्छ भन्ने छैन, एक्सपेरिमेन्टमा तलमाथि हुन्छ है। त्यो भएर यस्तो भएको। ल, अर्को रेड, यो चाहिँ डोमिनेन्ट छ, व्हाइट फ्लावर यो रिसेसिभ छ, टल डोमिनेन्ट छ, अर्को ड्वार्फ रिसेसिभ छ, जिनोटाइप यो चाहिँ डाइहाइब्रिड क्रसबाट आयो। अब हेर, डाइहाइब्रिड क्रसको बारेमा पहिला कुरा हेरौँ। डाइहाइब्रिड क्रस है। डाइहाइब्रिड क्रस भन्यो भने दुईवटा यो crossing between two character differing in two character है, crossing between two plants differing in two character है। अघिकै डेफिनेसनमा टु क्यारेक्टर राखिदियो, भइहाल्यो है। अर्को भनेको चाहिँ यसमा के हुन्छ भन्यो भने यसमा ल येल्लो सिड, सिडकै कुरा गरौँ है, सिडकै कुरा गरौँ है। यसमा चाहिँ क्रस कस्तो हुन्छ त्यो कुरा बुझ्दैछौँ है हामी। सिडको कुरा गरौँ। सिड एउटा भयो येल्लो राउन्ड र अर्को भनेको चाहिँ ग्रिन रिङ्कल। सिडमा भनेको येल्लो भनेको डोमिनेन्ट हो नि त, से के अरे साई पल्लवी भनेर भनेको थिएँ नि मैले होइन। भनेपछि वाइवाई आरआर, यो भनेको वाइवाई आरआर, सानोबाट लेख्ने, सानो अक्षरमा लेख्ने है, रिसेसिभलाई हामी सानो। यहाँबाट बन्ने ग्यामेट वाइआर, यहाँबाट बन्ने ग्यामेट वाइआर, सेल्फिङ, सरी सेल्फिङ होइन, क्रसिङ हो है, वाइ वाइ आरआर। यो भनेको हेट्रोजाइगस येल्लो राउन्ड, तर कस्तो हेटेरोजाइगस।
F1 generation. यसलाई हामीले सेल्फिङ गरायौँ। अब सेल्फिङ गराउँदा के हुन्छ? सेल्फिङ गराउँदा YY RR, sorry, YY RR र YY RR। यहाँबाट ग्यामेटहरू बनाउने। अब ग्यामेट इन्डिपेन्डेन्ट एसर्टमेन्ट तरिकाले ग्यामेट बनाउने। एकचोटि YR, यो वाइले यो आरलाई लग्यो, फेरि यो वाइले यो आरलाई लग्यो, YR, फेरि यो वाइले यो आरलाई लग्यो, YR, फेरि यो वाइले यो आरलाई लग्यो, YR। Similarly same यस्तै ग्यामेटा भन्छ, YR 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 YR। अब यिनीहरूको बिचमा क्रस गराउनु पऱ्यो। हेर, यिनीहरूको बिचमा क्रस गराउनलाई हामीले पुनेट स्क्वायर लिन्छौँ। यो भनेको के हो? पुनेट स्क्वायर हो। 2 3 4, 1 2 3 4। हेर, यो भनेको के हो त? पुनेट स्क्वायर हो है। पहिला कुरा पुनेट स्क्वायरको बारेमा थोरै एक दुईवटा कुराहरू लेखौँ है। पुनेट स्क्वायर, पुनेट स्क्वायर है। यो भनेको के हो, केसका लागि युज हुन्छ भन्यो भने पहिला सुरुमा डिस्कभर बाई आरसी पुनेटले है। कसले त भन्दा RC Punnett, past year question, नेपालकै पनि इन्डियाको पनि है। त्यसपछि गएर अर्को कुरा, यो भनेको ग्राफिकल्ली, यसलाई चाहिँ graphical representation of crossing over है, रिप्रेजेन्टेसन अफ क्रसिङ ओभर है, क्रसिङ ओभर है, अथवा क्रसिङ ओभर अथवा यही जुन क्रस भनेर भन्छौँ, रिकम्बिनेसन भन्छौँ, त्यही नै भयो है। यसमा के गरिन्छ भन्ने कुरा बुझ है। पहिला सुरुमा यसमा के गरिन्छ, माथि चाहिँ हामी मेललाई राख्छौँ है, यतातिर तलतिर यतातिर चाहिँ हामी फिमेललाई राख्छौँ। अब माथि फिमेलको मेल ग्यामेटहरू राख त, YR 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 है। अब यतातिर यो राख YR, same त्यस्तै YR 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 राख है। अब यिनीहरूको बिचमा क्रस गराएर तिमीले चाहिँ के गराउँदियौ भन्दा प्लान्टहरू बनाइदियौ। ल, यसको चाहिँ अफस्प्रिङहरू कस्तो भन्छ भन्दा यो र यो यताबाट आयो होइन, YYRR, अर्को YYRR, अर्को YYRR, अर्को YYRR, अर्को सिमिलरली यता YYRR, यो यहाँ, यो यहाँ है। सिमिलरली यसलाई यहाँ लग, यसलाई यहाँ लग, सिमिलरली यसलाई यहाँ लग, यसलाई यहाँ ल्याऊ। यसरी सबै गराऊ, तिम्रो रेसियो के आउँछ भन्यो भने पहिला जिनोटाइप फिनोटाइपिक रेसियो हेरौँ है। फिनोटाइपिक हेर, फेनोटाइपिक रेसियो है। फेनोटाइपिक रेसियो कति आउँछ भन्यो भने 9:3:3:1, 9:3:3:1। र यो भनेको जहिले पनि कस्तो आउँछ भन्दा यो भनेको बोथ डोमिनेन्ट है। बोथ डोमिनेन्ट जहिले पनि धेरै देखिन्छ नि त, डोमिनेन्ट है। यो भनेको बोथ डोमिनेन्ट, यो भनेको यिन दुइटा भनेको वान डोमिनेन्ट वान रिसेसिभ र यो भनेको वान रिसेसिभ है, रिसेसिभ मात्र हो। ल, अब हेऱ्यो भने मतलब one dominant, sorry, one dominant one recessive भन्नाले कस्तो भन्दा यो बोथ डोमिनेन्ट भनेको चाहिँ RR फिनोटाइपमा हेरिरहेछौँ नि हामीले होइन, that is यो चाहिँ राउन्ड पनि हो, राउन्ड पनि हो र अर्को भनेको येल्लो पनि हो। यो भनेको either wrinkle yellow, wrinkle yellow or round green, अनि यो भनेको wrinkle green, both recessive, one recessive होइन, बोथ रिसेसिभ है। अर्को हेर, अब जिनोटाइपिक रेसियो यो भनेको 12 24 12 12 1। हेर, यति जोड्यो भने 9 हुन्छ, यति जोड्यो भने 3 हुन्छ, यति जोड्यो भने 3 हुन्छ, यति भने 1, 9:3:3:1 यसरी बनेको है। ल, अर्को हेर, अब if the plant with genotype यति is crossed with a plant of genotype योसँग cross गरियो भने चाहिँ the percentage of the tall plant with केसँग त रेड, रेड भनेको डोमिनेन्ट थियो नि त, रेडसँग चाहिँ इन नेक्स्ट जेनेरेसन के हुन्छ त भनेर सोधेको छ। हेर, हेर, टल प्लान्ट हुनु पऱ्यो, के हुनु पऱ्यो त? टल प्लान्ट हुनु पऱ्यो, रेड फ्रुट हुनु पऱ्यो होइन। भन्नुको अर्थ टल प्लान्ट हुनु पऱ्यो एन्ड रेड हुनु पऱ्यो। पहिला जिनोटाइप हेर, जिनोटाइप कतिवटा हुन्छ भन्दा यसको जिनोटाइप कस्तो कस्तो बन्न सक्छ भन्दा आइदर टिटी RR बन्न सक्छ हो, सरी, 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 यो भनेको सिम्पल के हो? हेर, यो भनेको सिम्पल के हो? एउटा हेटेरोजाइगस छ। यो हेटेरोजाइगसलाई केसँग त? होमोजाइगस रिसेसिभसँग क्रस गरियो भने यो भनेको 1:1 आउने टेस्ट क्रस होइन त? यो भनेको मोनो हाइब्रिड टेस्ट क्रस होइन त? मोनो हाइब्रिड टेस्ट क्रस होइन त? हो, त्यो भएर यो भनेको 50% एन्सर। ल, अर्को होइन, स्ट्रेट हेयर मेलले चाहिँ मेट विथ म्यान है, with a man with curly hair। हेर है त, women with straight hair, women with straight hair, men with curly hair, men with curly hair known to be heterozygous। यो कर्ली हेयर चाहिँ हेट्रोजाइगस भन्नुको अर्थ यो भनेको डोमिनेन्ट रहेछ, कर्ली हेयर डोमिनेन्ट रहेछ, स्ट्रेट हेयर रिसेसिभ रहेछ। यिनीहरूलाई चाहिँ के गरियो भन्दाखेरिमा, के गरियो भन्दा chance that the first hair, first बेबीसँग चाहिँ कर्ली हेयर हुने कति चान्स छ भनेर भनेको छ। हेर, कर्ली सिसी भयो, यो स्ट्रेट हेयरलाई चाहिँ सिसी गरायौँ। यो भनेको कर्ली भयो, यो भनेको स्ट्रेट भयो, यो भनेको टेस्ट क्रस होइन त? हो, that is 1 in 2, 50% chance हुन्छ। 1:1 रेसियो आउँछ नि त यिनीहरूको जिनोटाइप फिनोटाइप। ल, dwarf plant is treated with the gibberellin। हेर, जिब्रिलिनले यो भनेको चाहिँ के हो त भन्दा यो भनेको एउटा ग्रोथ हर्मोन हो। यो भनेको के हो त? एउटा ग्रोथ हर्मोन हो। यसले चाहिँ के गर्छ नि त भन्दा यो ड्वार्फ, यो भनेको के हो त? ड्वार्फ हो नि त। यो ड्वार्फलाई चाहिँ हामीले जिब्रिलिन दियौँ भने चाहिँ यो टिटी जेनोटाइपमै बस्छ, तर यो के भइदिन्छ? टल चाहिँ भइदिन्छ, टल चाहिँ भइदिन्छ। तर टिटी जिनोटाइप चाहिँ सेम नै हो, किनभने जिनोटाइपलाई चेन्ज गर्न सक्दैन। जिनोटाइप भनेको इनबर्न क्यारेक्टर हो। अर्को भनेको हेर, if the treated plant is crossed with the pure tall plant, that is भन्नुको अर्थ ड्वार्फ प्लान्टलाई चाहिँ के गरियो भन्दा टिटीलाई चाहिँ के गरियो भन्दा टिटीसँग क्रस गरियो भने चाहिँ के हुन्छ भनेर भनेको छ। F1 जेनेरेसनमा के हुन्छ भने अल टल हुन्छ, सिम्पल, अल टल हुन्छ है। Phenotype ratio of F1 generation। अर्को हेर, genotype of dwarf plant can be converted into the plant of normal height with the treatment of केले भन्दा त्यही जिब्रिलिनले। हेर, अर्को भनेको genetically dwarf plant made tall by gibberellin होइन, cross with the purely tall plant, then the progeny would be, यो अघि भर्खरको टल प्लान्ट है। अर्को हेर, अर्को हेर, अर्को हेर, अर्को हेर। अब यिनी सबै तिमीले थ्योरी पछि हेर्ने काम है, तिम्रो हेर्ने काम। ल, यहाँ क्यालकुलेसन बेस्ड कुराहरू यहीँनिर छ सायद है। यो चाहिँ म भनिदिन्छु है तिमीलाई। जस्तो हेर त, तिमीलाई एउटा क्वेसन सोधेँ, क्वेसनको फर्ममा गराउँछु है त्यो मैले। जस्तो एक दुईवटा क्वेसन सोधेँ, जस्तो के भन्न सक्यो भन्दा, जस्तो एउटा कुनै जिनोटाइप दियो है, एउटा कुनै जिनोटाइप दियो, टल टल, अनि त्यसपछि राउन्ड राउन्ड, अनि त्यस पछाडि गएर अर्को भनेको येल्लो येल्लो है। योबाट how many gamete, कतिवटा ग्यामेट बन्न सक्छ? How many gamete, कतिवटा ग्यामेट बन्न सक्छ योबाट? भन, भन, भन। तिमीलाई दुईवटा मेथड भनिदिन्छु, एउटा ट्रिक भनिदिन्छु, एउटा भनेको चाहिँ मेथडै भनिदिन्छु है। कसरी गर्ने भन्दा योबाट बन्ने ग्यामेटहरू भनेको तिमीले अब छुट्याउनु लाग्यो, टिआरवाई यसरी गर्नु लाग्यो भने एकदमै धेरै हुन्छ हेर। त्यही भएर यसरी नजाने। कसरी जाने भन्दा एउटा सुरुको टी टी छुट्यायो होइन, दुईवटालाई छुट्यायो, अब ब्रान्चिङ गरिदियो। यो भनेको ब्रान्चिङ मेथडबाट भन्छ कि। जस्तो यो भनेको चाहिँ के हो भन्दा यसमा आर राख, यसमा आर राख, त्यसपछि यसलाई फेरि ब्रान्चिङ गर, एमा वाइ राख, एमा वाइ राख, सिमिलरली यसलाई पनि ब्रान्चिङ गर, एमा एउटा वाइ राख, एमा अर्को वाइ होइन। अनि त्यस पछाडि यसमा हेर, यसमा हेर, एमा पनि सेम त्यस्तै एउटा आर राख, अर्को आर राख, एमा पनि त्यस्तै, फेरि त्यसपछि वाइ वाइ है, एमा पनि त्यस्तै एउटा वाइ एउटा वाइ है। अब त्यसलाई चाहिँ गराइदिउ यहाँनिर, यहाँनिर लग टिआरवाई, अर्को भनेको टिआरवाई, अर्को हेर कतिवटा ग्यामेट बन्दो रहेछ काउन्ट गर, टिआरवाई, अर्को हेर टिआरवाई, अर्को हेर टिआरवाई, अर्को टिआरवाई, अर्को टिआरवाई, अर्को टिआरवाई। हेर कतिवटा, 1, 2, 3, 4, 5, 6, 7, 8, आठवटा बन्दो रहेछ। यो मेथडबाट भयो हेर। तर यसैलाई अर्को पनि मेथडबाट गर्ने कोसिस गरौँ। आरआर टिटी, अनि त्यस पछाडि गएर अर्को के हुनुभयो? वाइवाई। ल के हुन्छ यसको, कतिवटा ग्यामेट बन्छ यहाँबाट हेर। आरआर छुट्याइदेऊ। अब हेर, टल त एउटा मात्रै छ, त्यही भएर यो दुईवटा ब्रान्चिङ देखाउनु परेन, किनभने टलको एउटा मात्रै होमोजाइगस छ नि त कन्डिसन। फेरि वाइ पनि एउटा मात्रै छ है। ल एउटा गरौँ न त, वाइलाई चाहिँ हामी फरक गराइदिउँ न त, एउटा वाइ चाहिँ सानो राखिदिउँ। ल वाइ चाहिँ एउटा यो राखिदिउँ भने हेर, यो भनेको के हुने भयो भन्दा एउटा वाइ यसले पायो, अर्को यसले पायो। सिमिलरली यता हेर, टल वाइ वाइ, हेर त योबाट आरटिवाई एउटा यस्तो बन्यो, अर्को आरटिवाई आरटिवाई आरटिवाई, हेर चारवटा मात्र बन्यो। अब कसरी गर्ने, ट्रिकबाट कसरी गर्ने भन्दा ट्रिकबाट गर्ने number of gamete, number of gamete is equal to Enco पावरमा number of Heterozygous pair, number of heterozygous pair of allele। हेर, सिमिलरली यहाँनिर गर ल। यसमा हेट्रोजाइगस पेयर कति छ? एक, दुई, तिन। टूको पावरमा थ्री भनेको कति हो? एट हो। ठ्याक्कै आयो कि आएन? आयो। यसमा हेर, एक, यो होइन, दुई, टूको पावरमा टू भनेको कति हो? फोर। आयो कि आएन? आयो। ल, यो भयो ग्यामेटको कुरा है, ग्यामेटको कुरा है। अब त्यसपछि अर्को हेर, यो भयो ग्यामेटको कुरा है। ल, यति नै हेर, अहिले ग्यामेटै हेर ल। Mendel's law of independent assortment can be demonstrated by dihybrid cross। Demonstrate गर्ने भनेको डाइहाइब्रिड क्रसले मात्र हो। When plant with round seed, यो अघिको हामीले त्यो ग्यामेट निकाल्ने क्वेसन चाहिँ सी 2024मा पनि सोधेको छ है त। When a tall plant with round seed is crossed with the wrinkle, योसँग cross गरियो, that is F1 जेनेरेसनलाई चाहिँ अल प्लान्ट टल भए, यो सिम्पल कुरा, राउन्ड सिड भयो, सिम्पल कुरा भइहाल्यो। अनि ड्वार्फ प्लान्टलाई यदि dwarf plant with wrinkle seed है, dwarf plant with wrinkle seed भनेको टिटिआरआरलाई चाहिँ के गरियो भन्दा क्रस गरियो। What would be the proportion, ए कति हुन्छ प्रोपोर्सन भनेको छ। हेर, अब तिमीलाई चाहिँ यसरी सोध्यो, जिनोटाइपबाट क्वेसन सोध्यो है। जिनोटाइपबाट क्वेसन सोध्यो भने जिनोटाइप है, जस्तो तिमीलाई जिनोटाइप कुन चाहिँ क्रसको भन्दा जस्तो आरआर वाइवाई जनरली यस्तै सोधे हुन्छ होइन, आरआर वाइवाई यसको क्रस गरेर जिनोटाइप कति हुन्छ भनेर यस्तो क्वेसनको सोध्न लाग्यो भने टूको पावरमा यान भनेर गरिदिने। यान भनेको नम्बर अफ हेट्रोजाइगस, टूको पावरमा यान है गर्ने, टूको पावरमा यान, यान भनेको नम्बर अफ हेटेरोजाइगस है। जस्तो अघि हामीले पढ्यौँ नि, अघि हामीले के के पढ्यौँ भन त, अघि हामीले पढ्यौँ। ल, योबाट के के बन्न सक्छ तिमीलाई क्वेसन सोधेँ है। योबाट यो भनेको चाहिँ के हो? राउन्ड येल्लो हो नि त, यो भनेको राउन्ड येल्लो हो। यो राउन्ड येल्लोबाट के के बन्न सक्छ हेर है। यो यिनीहरू दुइटालाई हामीले क्रस गरायौँ भने एउटा बन्न सक्छ राउन्ड येल्लो, राउन्ड येल्लो नै बन्न सक्छ। त्यो राउन्ड येल्लो अफ स्प्रिङ कतिवटा बन्छ? Offspring, round yellow offspring कतिवटा बन्छ भन्यो भने हेर, तिमीले जिनोटाइप सम्झिनुपर्छ पहिला सुरुमा, जिनोटाइप है। एउटा भनेको यस्तो राउन्ड यस्तो येल्लो बन्न सक्छ, अर्को यस्तो राउन्ड यस्तो येल्लो हुनसक्छ, अर्को यस्तो राउन्ड यस्तो येल्लो हुनसक्छ हो। यति मात्र बन्छ नि तिनवटा। यो यसको नम्बर कति हुन्छ? टूको पावरमा जिरो, that is one, किनभने नम्बर अफ हेट्रोजाइगस जिरो छ यसमा। यसको नम्बर कति हुन्छ? टूको पावरमा वान, that is two. यसको नम्बर कति हुन्छ? टूको पावरमा टू, that is four. भनेपछि जम्मा जम्मी राउन्ड येल्लो कतिवटा बन्दो रहेछ भन? सातवटा है। राउन्ड येल्लो भन्यो भने सातवटा। त्यस्तै गरेर तिमीलाई यसरी सोध्यो, सरी, अझै एउटा बन्न सक्छ, अझै एउटा बन्न सक्छ है, अझै एउटा बन्न सक्छ यहाँनिर हेर, राउन्ड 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 येल्लो, यो भनेको पनि टूको पावरमा वान टू, that is जम्मा जम्मी कति भयो? नौवटा बन्यो। हेर, नौवटा। अघि हामीले 9:3:3:1 पढाएको थियौँ नि, यही नै हो। हेर, अर्को भनेको राउन्ड ग्रिन, राउन्ड ग्रिन कसै कतिवटा बन्न सक्छ हेर, RR RR sorry RR YY RR YY यति नै हो नि होइन। राउन्ड येल्लो यो कतिवटा? टूको पावरमा जिरो वान, टूको पावरमा वान वान, that is कतिवटा बन्दो रहेछ? टूको पावरमा one is equal to two, that is थ्रीवटा बन्दो रहेछ। त्यस्तै राउन्ड ग्रिन भएको जस्तै, that is यो रिसेसिभ हो, यो डोमिनेन्ट हो, यसमा दुइटै डोमिनेन्ट हो। अब अर्को भनेको यस्तै wrinkle yellow, wrinkle yellow कतिवटा बन्न सक्छ भन त? रिङ्कल येल्लो आरआर वाइवाई हुनसक्छ एउटा, अर्को आरआर वाइवाई हुनसक्छ। यो पनि त्यस्तै दुईवटा, यो एउटा गरेर कतिवटा? तिनवटा बन्न सक्छ यो पनि। अनि त्यस्तै wrinkle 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 green, यो भनेको एउटा मात्रै जिनोटाइप हुन्छ यसको, किनभने यसको रिसेसिभ मात्र फर्म हुन्छ क्या। रिङ्कल ग्रिन यो भनेको चाहिँ टूको पावरमा जिरो वान मात्र हुने भयो। हेर, 9:3:3:1। तिमीले जिनोटाइप पत्ता लगाउन सक्छौ यसरी। अब फिनोटाइप पनि यो ट्रिक सम्झिराख है। यहाँनिर के भनेको छ भन्दा wrinkle seed, wrinkle seed dwarf plant, यो सबै रिसेसिभ हो नि। यसले भन्न खोजेको टिटी आरआर, that is यो भनेको टूको पावरमा जिरो is equal to one भनेपछि कतिवटा जम्मा जम्मी जिनोटाइप कतिवटा हुन्छ? 16वटा जिनोटाइप हुन्छ जम्मा जम्मी है। 16वटामा 1:16। अघि पुनेट स्क्वायरमा नि हेर्छौ भने हेर, यहाँनिर जम्मा जम्मी जिनोटाइप कतिवटा हुन्छ? एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, के हो? होइन होइन, एक, सरी, यो नौवटा, नौ यही नै भयो, तिन यो भयो, तिन यो भयो, एक यो भयो गरेर जोड्दाखेरि जिनोटाइप 16वटा बन्छ है समाजमा। यो पुनेट स्क्वायरमै बक्समा तिमीले हेर्न सक्छौ। यसमा हेर, 1, 2, 3, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। ल, अर्को सक्यो है। जस हामी हल्का ढिलो ढिलो गरिरहेछौँ। यो 1:1:1 test cross हो। टेस्ट क्रस भनेको चाहिँ एउटा भनेको बोथ हेट्रो, यो भनेको डाइहाइब्रिड टेस्ट क्रस, यो भनेको डाइहाइब्रिड टेस्ट क्रस हो। डाइहाइब्रिड टेस्ट क्रस भनेको चाहिँ के हुनु पऱ्यो? बोथ रिसेसिभ हुनु पऱ्यो, सरी, बोथ हेट्रोजाइगस हुनु पऱ्यो र रिसेसिभ हुनु पऱ्यो। That is answer. ल, अर्को डाइरेक्ट क्रस बिट्विन the यसको र यसको गरियो र F2 जेनेरेसनमा यो जिनोटाइपको नम्बर कति हुन्छ भनेर भन्यो भने टूको पावरमा एउटा, दुईवटा, टू, फोर। ल, अर्को डाइरेक्ट क्रस एबीलाई चाहिँ योसँग क्रस गरियो। That is यो भनेको सिम्पल क्रस हो, हामीले जस्तो बनाउँछौँ त्यस्तै क्रस हो यो भनेको चाहिँ। यसबाट चाहिँ the progeny F2मा प्रोजेनी यो जिनोटाइप, यो जिनोटाइप, यो जिनोटाइप, यो जिनोटाइप कुन रेसियोमा हुन्छ भनेर सोधेको छ। यो जिनोटाइप भन्यो भने टूको पावरमा जिरो वान नै भयो। यो जिनोटाइप भन्यो भने टूको पावरमा वान टू भयो। यो जिनोटाइप भन्यो भने टूको पावरमा वान टू भयो। यो जिनोटाइप भन्यो भने टूको पावरमा टू छ, फोर भयो। That is कुन चाहिँ एन्सर? यो भयो। हेर, अर्को AABB is cross with the male एसँग cross गरियो। That is यो भनेको हेटेरोजाइगस भयो है, हेटेरोजाइगस भयो। यो भनेको होमोजाइगस भयो। The gamete form will shall be, अरे ग्यामेट चाहिँ के के बन्छ भनेर भनेको छ। अब यसमा तिम्रो अघिको न फर्मुलाले काम लाग्दैन, त्यो फ्लो चार्ट चाहिँ सम्झिनै पऱ्यो। हेर, फ्लो चार्ट कसरी सम्झिनु भन्दा, हेर, ए र ए बनाइदेऊ अनि यसलाई ब्रान्च गरिदेऊ, एउटा बी देऊ यसलाई, एउटा बी यसलाई देऊ, यसलाई पनि त्यस्तै गराइदेऊ, एउटा बी देऊ, एउटा। यो मेलको कुरा गरिरहेछौँ, यो फिमेलको कुरा गरिरहेछौँ है। यो भनेको कसको लागि? फिमेलको लागि कुरा गरिरहेछौँ हामीले। अर्को बी देऊ, ग्यामेट के के बनिरहेछ त? एबी बन्ने रहेछ एउटा, अर्को भनेको चाहिँ अर्को यसले बनाउँदो रहेछ एबी, यसले बनाउँदो रहेछ एबी, यसले बनाउँदो रहेछ एबी है, एबी बनाउँदो रहेछ। चारवटा ग्यामेट। That is फिमेलमा के के बन्यो भन्दा एबी, एबी, एबी र एबी यो बन्यो। मेलमा चाहिँ के बन्छ भन्दा मेलमा चाहिँ र मेलमा चाहिँ ए मात्रै छ। यसले यो एमा यो होमोजाइगस हो भनेपछि ए मेलमा चाहिँ एबी मात्र बन्छ, एबी मात्र बन्छ मेलमा चाहिँ। एए कुन भयो एन्सर भन त? यो एन्सर चाहिँ भयो है, बी नम्बर चाहिँ एन्सर भयो। ल, अर्को अ ह्युमन सर्ट फिङ्गर, हेर, सर्ट फिङ्गर छ, डिस्कन्टिन्युस हेयर लाइन छ, are dominant. हेर, short finger discontinuous hair line चाहिँ डोमिनेन्ट छ over long finger continuous hair line भनेपछि हेट्रोजाइगस इन बोथ रिगार्ड। हेर, दुइटैमा हेट्रोजाइगस छ अरे। मानौँ यस्तो फिङ्गरलाई, सर्ट फिङ्गरलाई हामीले यो मान्यौँ है, सर्ट फिङ्गर र अर्को भनेको चाहिँ डिस्कन्टिन्युस हेयर लाइन एच एच है। यो भनेको चाहिँ हामीले हेट्रोजाइगस कन्डिसन मान्यौँ। अनि त्यस पछाडि heterozygote is reproduce with similar heterozygote, that is सेल्फिङको कुरा गरेको छ, एफ एफ एच एच है। What is chance of any child having same phenotype of parent? प्यारेन्टकै जस्तो फिनोटाइप हुनु पऱ्यो गरे कि जस्तो यस्तै फिनोटाइप आउनु पऱ्यो भने यो भनेको के हो त भन? यो भनेको सिम्पल F1 सेल्फिङ होइन त? यो हेर, दुइटै हेट्रोजाइगस छ, F1 सेल्फिङ होइन त? डाइहाइब्रिड क्रसको F1 सेल्फिङ हो। भन्नुको अर्थ सेम प्यारेन्ट, यसबाट डिफ्रेन्ट 16वटा अफ स्प्रिङहरू भन्छ। त्यो 16वटा अफ स्प्रिङमध्ये एफएम एचएचको नम्बर कति हुन्छ भन्यो भने टूको पावरमा नम्बर अफ हेट्रोजाइगस टू छ, that is फोरवटा हुन्छ। सेम प्यारेन्ट्स भएको चाहिँ 4/16 हुन्छ, that is one by के हो? ए, सेम फिनोटाइप चाहिँ भनेर रहेछ है, सेम फिनोटाइप चाहिँ भनेर रहेछ। फिनोटाइप सेम भनेको छ भने एफएफ एचएचलाई पनि हामीले राख्न मिल्छ, किनभने यो पनि सर्ट फिङ्गर डिस्कन्टिन्युस हेयर हो। एफएफ एचएचलाई पनि राख्न मिल्छ। त्यसपछि गएर अर्को केलाई पनि राख्न मिल्छ भन त? अर्को भनेको चाहिँ, सरी, एफएफ एचएचलाई पनि राख्न मिल्छ, एफएफ एचएचलाई पनि राख्न मिल्छ। ल, यो सबै गऱ्यो भने यो भनेको अघि हामीले गरिसकेका छौँ, दुई हुन्छ, यो दुई हुन्छ, यो एक हुन्छ। के के हो? यो भनेको फोर होइन, यसमा हेट्रोजाइगस दुई भयो। ए, यसमा चाहिँ टूको पावरमा जिरो हो नि त, वान हो, यसमा टू हो, नौवटा हुन्छ जम्मा जम्मै। नौ, सेम फिनोटाइप 9:16 है। ल, राम्ररी क्वेसन पढ्ने है त, नत्र यस्तै झुकाइदिन सक्छ। A human male produce sperm with the genotype AA, यो बनायो होइन। Two diallelic character is equal proportion, two diallelic character in equal proportion, what is the corresponding genotype of the person भनेपछि a human male produce sperm with the genotype of AB होइन, एबी एबी यो बनायो होइन। वा अनि pertains to two diallelic character in the person, what is the corresponding, ए यो पर्सनको जिनोटाइप चाहिँ के हो भनेको छ। जिनोटाइप कुन चाहिँ जिनोटाइपले यस्तो यस्तो खालको जिनहरू दिन सक्छ भन त? कुन चाहिँ जिनोटाइपले बनाउँछ यस्तो यस्तो जिनोटाइप? र यसबाट हेऱ्यो भने के के भन्छ? एबी अब राम्ररी पढिसकेको छौ भने चाहिँ, मतलब बुझ्दै गयो भने चाहिँ आफै पनि यसरी पनि बनाउन सक्छौ है, टाइम लाग्दैन। एबी मिल्यो, मिल्यो, AB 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 AB, answer यही रहेछ त, सक्यो। एन्सर यही रहेछ है, सक्यो। ल अर्को हेर, how many types of gamete are obtained from a plant of genotype? योबाट कतिवटा टाइपको, कतिवटा टाइप्स भनेको छ? एउटा टिआर, अर्को टिआर, दुईवटा टाइप मात्रै। अर्को हेर, genetic traits are often carried as separate क्रोमोजोमहरूले carried गर्छ होइन जेनेटिक ट्रेट्सहरू है। अब त्यस पछाडि गएर यिनीहरू चाहिँ जिनोटाइप रिप्रेजेन्ट डाइहाइब्रिड अर्ग्यानिजम, कुन चाहिँ डाइहाइब्रिड अर्ग्यानिजम रिप्रेजेन्ट गर्छ भने नि टु ट्रेटमा डिफर, टु ट्रेट डिफर गर्नु पऱ्यो। That is एउटा भनेको यो हुनसक्यो, हेर त, हेट्रोजाइगस कन्डिसन छ नि, टु ट्रेटमा डिफर हेट्रोजाइगस हुनु पऱ्यो। ल अर्को हेर, had Mendel decided to study the trait together, which are the following linked genes he would not found? कुन चाहिँ, सरी, यदि मेन्डलले चाहिँ लिङ्क जिन हेरेको भए चाहिँ कुन चाहिँ तलको मध्ये कुन चाहिँ पाउँदैन भनेको छ? ल अफ सेग्रिगेसन है, sorry, law of independent assortment है। मैले अघि भनेको थिएँ, ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टको एक्सेप्सन भनेको लिङ्क जिन हो। इन्डिपेन्डेन्ट एसर्टमेन्ट मिन्स के हुन्छ त भन्दाखेरिमा तिनीहरू रिकम्बाइन्ड प्यारेन्टल, के भनेको छ, segregation of parental character, segregation of parental character, recombination of parental character, यो चाहिँ हो है। सेग्रिगेसन भनेको चाहिँ एज सरी इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेको चाहिँ मजाले जोसँग पनि एसर्ट गरेर चाहिँ रिकम्बिनेसन चाहिँ बनाउन सक्छन् है। ल अर्को हेर, कति नम्बरमा? 18, पिडिएफ 18मा होइन, भनेपछि 18 पेजमा छ। अब चाहिँ सकिन्छ है। Mendel linkage was not observed due to, linkage किन देखिएन? किनभने इन्डिपेन्डेन्ट एसर्टमेन्ट थियो, त्यही भएर है। एउटा अब 9:3:3:1 के को कारणले आएको? इन्डिपेन्डेन्ट एसर्टमेन्टको कारणले आएको। लिङ्केज हुन्थ्यो भनेपछि चाहिँ यस्तो आउँथेन है त। अर्को हेर भन्दा तिमीले चाहिँ लिङ्केज भन्ने कुरा देख्दै देखेनन् कि यत्रो एक्सपेरिमेन्ट गर्दाखेरि है, त्यो भएर लकले पनि फेभर गरेको हो भनेर चाहिँ भन्छ है। अर्को हेर, how many different type of gamete are formed by F1 progeny of, योलाई क्रस गऱ्यौँ भने चाहिँ एफ वान त्यो बन्ने एफ वान प्रोजेनीले चाहिँ कतिवटा ग्यामेट बनाउँछ? पहिला यसलाई क्रसिङ गरौँ। यसबाट बन्ने ग्यामेट के हो? एए, सरी, एबिसी, यति मात्र ग्यामेट हो। यसबाट एबिसी, यसलाई क्रसिङ गरिदिउँ। अब एए बिबी सिसी हो। एबाट चाहिँ कतिवटा ग्यामेट बन्छ भने टूको पावरमा थ्री, एटवटा। कति टाइप्सको भनेको छ, कतिवटा भन्दा पनि कति टाइप्सको भनेको छ। ल अर्को a plant of F1 generation genotype यो छ, होमोजाइगस, सरी, होमोजाइगस छ है। अनि विथ जिनोटाइप यति, on selfing of this plant, a plant of F1 generation with genotype यति, यसलाई चाहिँ this प्लान्टलाई सेल्फिङ गरियो, the phenotype ratio in F2 generation, sorry, homozygous छैन, यहाँनिर छैन, यसलाई चाहिँ सेल्फिङ गरियो अरे। हेर है, हेर है, यसले भन्न खोजेको यो क्वेसन एकदमै सिम्पल छ है त, अलिकति झुक्काइदिएको हेर त, मलाई पनि एकछिन झुक्काइदिएँ, तिमीले पनि नझुकिने है। यो भनेको ए यो छ, यो छ होइन, यसलाई चाहिँ क्रस गरियो अरे, ए ए सेल्फिङ गरियो भनेर भनेको छ नि त। यो भनेको त मोनोहाइब्रिड क्रस हो। यसको एफ टू जेनेरेसनमा रेसियो के हुन्छ भनेर भनेको छ। यसलाई चाहिँ के गरियो भन्दा यो भनेको मोनोहाइब्रिड क्रस हो, हेर त, मोनोहाइब्रिड क्रस हो। र यो भनेको चाहिँ यसलाई चाहिँ अब हामीले अर्को नेक्स्ट जेनेरेसनमा जाँदाखेरिमा चाहिँ जस्तो तिमीले टिटी क्रस टिटी गर्दाखेरिमा के आएको थियो जेनेरेसन भन त? यसमा फिनोटाइपिक रेसियो चाहिँ के आएको थियो? फिनोटाइपिक रेसियो 3:1 आएको थियो कि थिएन? त्यस्तै हो, यहाँ पनि 3:1 आउँछ है। ल अर्को हेर, के भन्यो भन्दा a self fertilizing trihybrid plant form, एउटा ट्राइब्रिड फर्मले चाहिँ कतिवटा ग्यामेट बनाउँछ भनेर भनेको छ। ट्राइब्रिड भनेको चाहिँ एए बिबी सिसी है। यसमा हेऱ्यो भने हेर है, यसमा सिसी हेर, एउटा हेट्रोजाइगस, दुईवटा, तिनवटा हेट्रोजाइगस, टूको पावरमा थ्री is equal to एटवटा gamete बनाउँछ। That is eight gamete, four gamete कटाइदियो है। अब एट ग्यामेट बनायो भने जहिले पनि जाइगोट कतिवटा बनाउँछ भन्यो भने जाइगोट कतिवटा बनाउँछ हेर, यसले आठवटा बनाउँछ। र सिमिलरली एए बिबी सिसी, सिसीले चाहिँ यसले पनि कतिवटा बनाउँछ? आठवटा बनाउँछ। आठवटालाई के गरिदियो भन्दा क्रस गर्दाखेरि मल्टिप्लाई गरिदिने, 64वटा चाहिँ जाइगोट बनाउँछ है, 64वटा जाइगोट बनाउँछ है। ल अर्को हेर, अब crossing between the homozygous black rough plant, that is black rough, यो भन्यो है। अब त्यस पछाडि गएर अर्को चाहिँ के गर्यो भन्दाखेरिमा गिनिया पिग, गिनिया पिगलाई homozygous white smooth guinea pig योसँग चाहिँ गराइयो। अनि त्यसपछि F1 progeny all black र यो भनेको सिम्पल त्यही हो, assuming that the black color is dominant, black चाहिँ डोमिनेन्ट छ अरे। यो भनेको यहीँनिर देखाइसकेको सबै। सिधै हेर, the percentage of F2 individual having heterozygous for both, यो भनेको त के हो भन्दा त डाइहाइब्रिड क्रस हो नि त। That is यो भनेको 16वटा जिनोटाइप बन्छ होइन, आउट अफ 16 हेट्रोजाइगस कतिवटा बन्छ? बिबिआरआर कतिवटा बन्छ हेट्रोजाइगस भन? यो भनेको टूको पावरमा टू, that is फोरवटा बन्छ। 4 by 16 into 100 गर, कति हुन्छ एन्सर? 4 4 25%। ल अर्को हेर, in order to find out the different type of gamete by a plant of genotype A, it should be cross with the, यो भनेको चाहिँ हेर हेट्रोजाइगस हो। यसलाई चाहिँ अब ग्यामेट यसको जिनोटाइप थाहा पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा यसलाई चाहिँ टेस्ट क्रस गर्नुपर्छ। टेस्ट क्रस चाहिँ योसँग हुने भयो है, ठिक छ। ल अर्को हेर, यो भनेको टेस्ट क्रसको क्वेसन थियो।
हेट्रोजाइगस टल प्लान्टलाई चाहिँ क्रस गरियो होमोजाइगस केसँग त? टल प्लान्टसँग। The progeny, यो भनेको चाहिँ हेट्रोजाइगस टल प्लान्टलाई होमोजाइगस टल प्लान्टसँग क्रस गरियो, यो भनेको आउट क्रस हो। 1:1को रेसियो आउँछ, that is 50% चाहिँ के आउँछ? हेट्रोजाइगस टल आउँछ। ल, अर्को, which the following points further strengthen the Mendelism है। मेन्डेलिजम कसले फर्दर स्ट्रेन्थन गर्छ भनेर भनेको छ। यो भनेको चाहिँ कसले गर्छ भन त? हेर, कुन चाहिँले फर्दर स्ट्रेन्थन गर्छ भनेको छ। अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टले के गर्छ? फर्दर स्ट्रेन्थन गर्छ। Law of independent assortment which could be stated on the basis of monohybrid cross भन्यो, होइन। अर्को भनेको on the basis of segregation of gamete। यो चाहिँ सेग्रिगेसन अफ ग्यामेट भए पछाडि म के हुने त? इन्डिपेन्डेन्ट एसर्टमेन्ट हुने हो भनेर मैले अघि पनि भनेको थिएँ। इन्कम्प्लिट डोमिनेन्स, डोमिनेन्सलाई झन् उडाइदिन्छ है, झन् कमजोर बनाइन्छ। Character pair of the unit factor, a character control by the pair of unit factor। हेर, यसमा चाहिँ बेस्ट एन्सर चाहिँ बी नम्बर हुन्छ। किन भन्दा ल अफ सेग्रिगेसन हुन्छ, अनि त्यो सेग्रिगेसन भइसकेपछि ग्यामेट बन्छ, ग्यामेटहरूको इन्डिपेन्डेन्ट एसर्टमेन्ट हुन्छ है त। यसलाई चाहिँ भनेको छ। अर्को भनेको चाहिँ Mendel's observe that the certain character did not assert independently। यो भनेको कसको कारणले भन्दा ड्यु टु लिङ्केजको कारणले। लिङ्केज र क्रसिङ ओभर भनेको डिफ्रेन्ट कुरा हो है। जसमा यदि लिङ्केज हाई छ भने, लिङ्केज हाई छ भने, लिङ्केज हाई छ भने के हुन्छ? क्रसिङ ओभर चाहिँ, क्रस चाहिँ के हुन्छ त? क्रसिङ ओभर चाहिँ, क्रसिङ ओभर अथवा रिकम्बिनेसन चाहिँ कम हुन्छ है। किन भन्दा हेर, लिङ्केज भनेको के हो भन्दा दुईवटा जिनहरू नजिक नजिक भयो भने लिङ्केज हुने हो। अब दुईवटा जिनहरू नजिक नजिक भयो भनेपछि यिनीहरू छुटिन सक्दैनन्, छुटिन सकेनन् भने क्रसिङ ओभर हुँदैन है। त्यही भएर यदि यिनीहरू लिङ्क छन् भने यिनीहरूमा यिनीहरू छुटिँदैनन् है। यदि यिनीहरू लिङ्क छन् भने यिनीहरू छुटिँदैनन्, छुटिँदैनन् है। छुटिँदैनन् भने यिनीहरू बिचमा क्रसिङ ओभर हुँदैन, सिङ ओभर हुँदैन है। यति नै हो। अर्को अथवा कम हुन्छ है। Trihybrid cross involve three pair of character which will be give rise to F1 hybrid heterozygous for three genes। अनि त्यस पछाडि how many gametes will be produce in both male and female? टूको पावरमा three, that is एटवटा है। ल, how many dihybrid cross is fit in a Punnett square with 16 boxes छ भनेपछि होइन, डाइहाइब्रिड क्रसलाई चाहिँ 16 बक्समा चाहिँ, पुनेट स्क्वायरमा 16 बक्समा राखियो भने the maximum number of different phenotypes available, त्यो भनेको कतिवटा? Maximum number of different phenotype चाहिँ कतिवटा? 9:3:3:1 होइन त? यो भनेको कतिवटा? फोरवटा डिफ्रेन्ट फिनोटाइप सोधेको छ नि त यहाँनिर। जिनोटाइप भनेको भए कति हुन्थ्यो? 1:12, 24, 12, 12, 1, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, नौवटा चाहिँ जिनोटाइप आउने रहेछ। In a cross between the pure tall plant green pod छ भने and pure short plant yellow pod छ भने पड भनेको के हो त भन्दा यो भनेको डोमिनेन्ट हो, यो पनि डोमिनेन्ट हो है। अर्को भनेको चाहिँ आउट अफ कुन चाहिँ how many short plant, short plant चाहिँ कतिवटा एक्सपेक्ट गर्छ भनेको छ। यसको लागि जिनोटाइप थाहा पाउनुपर्छ। हेर, सर्ट प्लान्ट है, एउटा सर्ट, अर्को सर्ट, अनि यो भनेको चाहिँ अर्को भनेको ग्रिन पड है त। ग्रिन पड, अर्को सर्ट प्लान्ट मात्रै खोजेको छ नि त। ग्रिन जस्तो भए पनि हुन्छ, ग्रिन चाहिँ है, ग्रिन चाहिँ जस्तो भए पनि हुन्छ, ग्रिन चाहिँ जस्तो भए पनि हुन्छ, खासै फरक पर्दैन। ग्रिन चाहिँ जस्तो भए नि हुन्छ है। That is यो कतिवटा हुनुभयो? टूको पावरमा जिरो, that is one, टूको पावरमा वान, टू, टूको पावरमा जिरो, वान, कतिवटा हुनुभयो? फोरवटा चाहिँ हुने भयो है, फोरवटा है। ल, अर्को हेर। अब पोस्ट मेन्डेलिजम है। पोस्ट मेन्डेलिजममा के के पत्ता लाग्यो भन्दा यिनी एलिल्सहरूको इन्टरेक्सनको बारेमा पत्ता लाग्यो। हेर, यदि एउटा जिन, एउटा क्रोमोजोम छ है, one pair of homologous chromosome छ, यसमा एउटा जिनको यो डिफ्रेन्ट फर्म अफ एलिल भयो, यिनीहरू बिचमा एलिल बिचमा इन्टरेक्सन हुन्छ भने त्यसलाई भन्छौँ हामी इन्ट्रा, जस्तो इन्ट्रा एलिलिक, इन्टर एलिलिक है। दुईवटा एलिलको बिचमा भइरहेको छ भने इन्टर एलिलिक, एलिलिक अथवा एउटै जिनको बिचमा भइरहेको छ भने इन्ट्राजेनिक है, इन्ट्राजेनिकको बिचमा भइरहेको छ भन्ने कुरा बुझ्ने। त्यसपछि गएर अर्को भनेको चाहिँ यदि डिफ्रेन्ट जिनहरूको बिचमा, ल मानौँ यहाँनिर एउटा जिन छ, अर्को यहाँनिर एउटा जिन छ, यहाँ अर्को जिन छ, अर्को जिन छ, यिनी दुईवटा जिनको बिचमा इन्टरेक्सन भइरहेको छ भने इन्टरजेनिक है, इन्टरजेनिक इन्टरेक्सन भन्ने, इन्टरजेनिक इन्टरेक्सन भन्ने है। यसलाई चाहिँ नन एलिलिक, किनभने यहाँनिर एलिल इन्भल्भ भएको छैन, नन एलिलिक है, नन एलिलिक इन्टरेक्सन भन्ने। ल, अर्को भनेको चाहिँ यो भनेको केमा देखिन्छ भन्दा यो भनेको हेर है, अब अलिकति यहीँबाट थ्योरी पढौँ है त। जस्तो यो भनेको मोनोहाइब्रिड क्रसको रेसियो चेन्ज गर्छ। किन भन्दा यदि एउटै एलिलमा छ भने, एउटै एलिलमा छ भने, हेर त, एउटै एलिलमा यसले त एउटै क्यारेक्टरलाई इन्भल्भ गर्ने हो नि त। एउटै जिनभित्र दुईवटा एलिल बिचमा इन्टरेक्सन भएको छ भने एउटा जिनले, हेर, वान जिनको डिफ्रेन्ट एलिल बिचमा त इन्टरेक्सन भएको हो। अनि वान जिनले वान क्यारेक्टर मात्रै फरक पार्ने हो कि होइन? अनि वान क्यारेक्टरमा फरक पार्छ भन्नुको अर्थ वान क्यारेक्टर भनेको मोनोहाइब्रिड क्रसमा इन्भल्भ हुने हो कि होइन? हो, त्यही भएर मोनोहाइब्रिड है। यसको इक्जाम्पल हुन्छ इन्कम्प्लिट को लेथल जिन है, अनि त्यस पछाडि मल्टिपल एलिलिजम र प्लियोट्रपिजम। बेसिक बेसिक भनिदिन्छ है। इन्कम्प्लिट डोमिनेन्समा कुनै पनि प्यारेन्टको क्यारेक्टरहरू देखिँदैन है, दुइटै हराएर जान्छ। को डोमिनेन्समा चाहिँ दुइटै प्यारेन्टको क्यारेक्टर, जस्तो एउटा कालो गाई थियो र अर्को भनेको चाहिँ मानौँ कालो गाई र के भयो, मानौँ रातो गाई र के भयो त भन्दा सेतो अक्स बिचमा चाहिँ म्याटिङ भयो भने है, बुलको बिचमा म्याटिङ भयो भने के देखिन्छ? रोएन खालको देखिन्छ है। त्यो भनेको टाटापाटा भएको चाहिँ के देखिन्छ भन्दा अफस्प्रिङ देखिन्छ है। अनि त्यस पछाडि गएर अर्को लेथल जिन भनेको के हो भन्दा त्यो भनेको कोडोमिनेन्स, दुइटै देखियो नि त। लेथल जिन भनेको चाहिँ यस्तो जिन हो जो चाहिँ रिसेसिभ फर्ममा हाम्रो बडीमा देखिरहेको हुन्छ। इनकेस त्यो भनेको चाहिँ होमोजाइगस कन्डिसनमा गयो भने त्यो मान्छे बाँच्दैन, अब मर्छ है, त्यो मान्छे मर्छ। ल, मल्टिपल एलिलिजम भनेको चाहिँ यदि हामीले अहिलेसम्म पढिरहेछौँ, एउटा जिनको दुईवटा एलिल हुन्छ, दुईवटा, एउटा जस्तो टी र टी भनेर पढ्यौँ। तर यदि एउटा जिनको धेरै एलिल, दुईवटाभन्दा धेरै एलिल भयो भने मल्टिपल एलिलिजम। प्लियोट्रपिजम भनेको पढिसकेका छौँ, वान जिनले चाहिँ धेरै क्यारेक्टरहरू इन्भल्भ गर्छ। ल, अर्को हेर, यतातिर इपिस्ट्याक्सिस भन्ने छ, सप्लिमेन्ट्री, कम्प्लिमेन्ट्री, पोलिजेनिक इनहेरिटेन्स। यसमा इपिस्ट्याक्सिस मात्रै बुझे पुग्छ। इपिस्ट्याक्सिस भनेको चाहिँ के हो भन्दा एउटा जिनले अर्को जिनलाई चाहिँ मास्किङ गरिदिने, हटाइदिने। हामीले इन्ट्राजेनेटिक भनेको छौँ नि त, यहाँनिर दुईवटा जिनहरूको बिचमा इन्टरेक्सन हुन्छ है, टु जिनको बिचमा एउटा जिनले अर्को जिनलाई चाहिँ मास्किङ गरिदिन्छ। ल, अब हेर, यहाँनिर हेर, अब monohybrid cross between the two, जस्तो टु प्लान्ट भयो, हेर, दुईवटा प्लान्ट भयो कि एउटा प्लान्ट 24 सेन्टिमिटर, अर्को प्लान्ट 12 सेन्टिमिटरको थियो है, अर्को प्लान्ट 12 सेन्टिमिटरको थियो, मतलब इन्टरनोडको डिस्टेन्स लङ भनेको छ। तर जन्मियो कस्तो भन्दा अफ स्प्रिङ 18 सेन्टिमिटरको। हेर, न प्यारेन्ट जस्तो बन्यो न अफ स्प्रिङ जस्तो, सरी, न यो प्यारेन्ट जस्तो बन्यो। ल, यसलाई चाहिँ एकछिन मेल मान्ने भने न मेल प्यारेन्ट जस्तो माने बन्यो न फिमेल प्यारेन्ट जस्तो बन्यो, बिचको बन्यो भने यसलाई चाहिँ हामी के भन्ने? इन्कम्प्लिट डोमिनेन्स भन्ने, इन्कम्प्लिट डोमिनेन्स है, बिचको भन्छ। जस्तो यसको इक्जाम्पल हुन्छ, जस्तो यसमा के हुन्छ भन्दा इन्कम्प्लिट डोमिनेन्समा @SAM भनेर सम्झिने। यसमा चाहिँ स्न्याप ड्रागन है, स्न्याप ड्रागन है, स्न्याप ड्रागन। त्यस पछाडि गएर कलर, स्न्याप ड्रागनको कलर है त, फ्लावर कलर है, फ्लावर कलर है स्न्याप ड्रागनको। अनि एबाट चाहिँ एन्डालुसियन, यसलाई चाहिँ एन्टिरिनम म्याजस पनि भनिन्छ है, एनटिआरआरएचआइएनयुएम, एन्टिरिनम म्याजस पनि भनिन्छ। एन्डालुसियन फल, एन्डालुसियन फल। र अर्को भनेको चाहिँ मिराबिलिस जलापा, जसलाई फोर प्लान्ट भनिन्छ। जस्तो यसमा के हुन्छ भन्दा यही मिराबिलिस जलापा अथवा एन्टिरिनम म्याजस, यसमा हेऱ्यौँ भने चाहिँ हामीले के देख्छौँ भन्दा यदि रेड र व्हाइटलाई हामीले क्रसिङ गराइदियौँ भने के भइदिन्छ भन्दा F1 जेनेरेसनमा सबै पिङ्क बनिदिन्छ। यदि यो पिङ्कलाई फेरि क्रसिङ गराइदियौँ भने, सेल्फिङ गरायौँ भने, यसलाई सेल्फिङ गरायौँ भने जिनोटाइप आउँछ 1:2:2:1को रेसियोमा आउँछ। यो वान भनेको चाहिँ प्यारेन्टको देखाउँछ, that is red हुन्छ। अर्को वानले पनि कस्तो देखाउँछ? व्हाइट देखाउँछ। तर यो बिचको छ नि, यो बिचको, यसले चाहिँ के देखाउँछ भन्दा पिङ्क देखाउँछ यसमा। त्यही भएर फिनोटाइपिक रेसियो पनि 1:2:2:1, जिनोटाइपिक पनि 1:2:1। त्यही भएर जहिले पनि के बुझ्ने भन्दा यो जुन इन्कम्प्लिट र यो दुइटा यसमा चाहिँ both genotypic and phenotypic ratio, both genotypic and phenotypic ratio चाहिँ सेम आउँछ। यसमा पनि दुइटैमा सेम रेसियो सेम आउँछ है। अर्को हेर, हेर, इन्टरमिडिएट बन्यो, अघिको जस्तै इन्कम्प्लिट डोमिनेन्स कोही जस्तो बनेन, इन्टरमिडिएट बन्यो भन्नुको अर्थ यहाँनिर के भयो? ब्लेन्डिङ भयो, मिक्सिङ भयो, ब्लेन्डिङ भयो, ब्लेन्डिङ अथवा mixing of parental character, of parental character भयो भने यसलाई हामी भन्छौँ इन्कम्प्लिट डोमिनेन्स। अर्को इन्कम्प्लिट डोमिनेन्स केले देखाउँछ भने नि SAM, Snapdragon, जसलाई एन्टिरिनम म्याजस पनि भनिन्छ, एन्डालुसियन फल र मिराबिलिस जलापा। यहाँनिर के छ? मिराबिलिस छ। हेर, हेलेन्थस एनस भनेको के हो भन्दा यो भनेको सनफ्लावर हो। चाइना रोज भनेको के हो त भन त? मालभेसी फ्यामिलीमा पढ्छौ नि तिमीहरूले पछाडि, होइन? अब blue plant Andalusian fall is mating product of black फुल, के अरे, फल र व्हाइट फललाई गराइयो भने यसको रेसियो के आउँछ त भनेर भनेको छ। हेर, F1 generation जहिले पनि के हुन्छ, हामी प्लान्ट एनिमल कुरा गर्दैछौँ भने F1 जेनेरेसनमा हामी के गर्दैनौँ? कुरा गर्दैनौँ F1 जेनेरेसनको है। किन भन्दा यो भनेको स्टेराइल हुन्छ है। यसरी प्लान्ट नै तोकेर दियो भने चाहिँ F1 generation के कन्सिडर नगर्ने, सिधै F2 जेनेरेसनमा जाने है। F2 जेनेरेसनमा त्यही अघिको जस्तो 1:2:2:1 आउँछ। वान के आउँछ? ब्ल्याक आउँछ। यो जुन प्यारेन्ट्सको जस्तै वान ब्ल्याक आउँछ, वान व्हाइट आउँछ र बिचको चाहिँ दुईवटा बनिदिन्छ कि, बिचको चाहिँ के बनिदिन्छ? दुईवटा बनिदिन्छ। ल, अर्को हेर, मिराबिलिस जलपा हाई रेड र व्हाइट फ्लावर बिचमा क्रस गरियो, पिङ्क फ्लावर बन्यो। ड्यु टु कसले गर्दा? Incomplete dominance. Mirabilis जलपामा यो भनेको टल भयो, ड्वार्फ भयो, के अरे, इन्टरमिडिएट भयो, मतलब इन्टरमिडिएट भन्न मिलेन, दुइटै टल भयो तर एउटा ड्वार्फ भयो, होइन? अनि रेड, पिङ्क र व्हाइट छ भने colour respectively F1 generation got TT, TT was crossed with TT, the ratio के भन्यो? टिटी डिटरमाइन, ए यो त टललाई डिटरमाइन, के अरे, यसले चाहिँ रिप्रेजेन्ट गरिरहेको छैन। यसले चाहिँ यो भनेको रेड हो रे, यो भनेको पिङ्क हो रे, यो भनेको के हो त? व्हाइट हो रे। अब के गरियो भन्दा when the F1 generation got from यसको र यसको बिचमा क्रस गरियो भने पिङ्क बन्यो, होइन? F1 generation pink बन्यो, होइन? अब यसलाई चाहिँ क्रस गरियो केसँग त भन्दा टिटीसँग क्रस गरियो भने के हुन्छ भनेर भनेको छ। एउटा टिटी बन्छ, अर्को टिटी बन्छ, अर्को पनि है, यो पनि टिटी बन्छ, यो पनि अर्को टिटी बन्छ र अर्को पनि टिटी बन्छ। भनेपछि यो भनेको पिङ्क हो, पिङ्क हो, यो भनेको के हो त? रेड हो। भनेपछि two red two pink बन्छ है। अर्को, which of the following is the ratio of F2 generation if the red flower variety of Mirabilis jalapa is cross with the white flower variety है। रेड फ्लावरसँग चाहिँ मिराबिलिस जलपा भनेर यहाँनिर तोकेको छ। यसरी तोकिदियो भने तिमीले चाहिँ अब यहाँनिर फेरि पहिलाको जस्तो मेथडमा 1:2:1 हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। यहाँनिर चाहिँ F2 generation भनेको छ 1:2:1 थाहा पाउनु पऱ्यो। यो मिराबिलिस जलपा भन्ने बित्तिकै इन्कम्प्लिट डोमिनेन्स तिम्रो दिमागमा आउनु पऱ्यो है। अर्को भनेको रेड र white flower of Mirabilis jalapa cross गरियो, अल पिङ्क फ्लावर आए F1 जेनेरेसनमा, F1 जेनेरेसनलाई चाहिँ सेल्फ गरियो। त्यसपछि expected genotype and phenotype same to same हो। यो भनेको चाहिँ 1:2:1, 1:2:1 है, यो नै हुन्छ। अर्को भनेको चाहिँ 1:2:1 phenotype and genotype ratio found in के केमा पाइन्छ? एउटा भनेको चाहिँ कोडोमिनेन्स, एउटा भनेको इन्कम्प्लिट डोमिनेन्स, अर्को भनेको केमा? स्युडो ब्लेन्डिङ इनहेरिटेन्स केमा त भन त, भन भन, हेर है, यो भनेको केमा पाइन्छ भन त। यो भनेको हेर है, यो भनेको यसलाई चाहिँ हामी ब्लेन्डिङ, अब केही पनि एन्सर छैन भने ब्लेन्डिङ, यहाँनिर इन्कम्प्लिट डोमिनेन्समा ब्लेन्डिङ भइदिन्छ, त्यही भएर चाहिँ यसलाई हामीले यो पनि भन्न मिल्यो है त। अर्को मिराबिलिस जलपा भनेको चाहिँ हाइब्रिड रेड र व्हाइट प्लान्टलाई चाहिँ पिङ्क फ्लावर आयो, the pink flower is cross with the white flower। यो भनेको के गरियो पछाडि चाहिँ आरआरलाई चाहिँ के गरियो भन्दा आरआरसँग क्रस गरियो अरे के, that is एउटा भन्छ आरआर, अर्को भन्छ आरआर, अर्को भन्छ आरआर, अर्को भन्छ आरआर है। यसमा भनेपछि यसमा के हुन्छ? पिङ्क भयो, यो भनेको चाहिँ के भयो भन्दा व्हाइट भयो, that is 1:1को रेसियो बन्छ, 1:1को रेसियो है। अर्को हेर, when हेर, when F1 generation of any cross when neither the gene for red nor white is dominant। हेर, न रेड F1 जेनेरेसनमा न रेड डोमिनेन्ट भयो न व्हाइट डोमिनेन्ट भयो अरे, यसलाई के भन्ने भन्दा यसलाई चाहिँ इन्कम्प्लिट डोमिनेन्स भन्ने है। अनि त्यस पछाडि गएर both express partially themselves partially, the phenomena is called भनेर भनेको छ, इन्कम्प्लिट डोमिनेन्स नै भयो है। इन सर्ट हर्न क्याटल, हेर क्याटल जिनमा चाहिँ यो रेड थियो, यो क्याटल भन्ने बित्तिकै कोडोमिनेन्स भन्ने चाहिँ आउँछ है। यो भनेको चाहिँ कस्तो देखियो? रोन देखियो अरे कि यो रेडलाई र व्हाइटलाई क्रस गराएर चाहिँ रोन देखियो, यो कोडोमिनेन्स है। क्याटल कोडोमिनेन्सको इक्जाम्पल के के सम्झिने भन्दा क्याटलको कलर है, क्याटल कलर है, क्याटल कलर। अर्को एबी ब्लड ग्रुप है, एबी ब्लड ग्रुप। तिमीलाई भन्ला एबिओ ब्लड ग्रुप के हो भन्यो भने both codominance and multiple allelism है, मल्टिपल एलिलिजम। तर चुज गर्नु पऱ्यो भने मल्टिपल एलिलिजमलाई प्रायोरिटी दिने। एबी ब्लड ग्रुप के हो भन्यो भने यो भनेको कोडोमिनेन्स हो है, कोडोमिनेन्स हो यो चाहिँ। ल, यो भनेको कोडोमिनेन्स मात्रै हो है एबी ब्लड ग्रुप भन्यो भने। Both alleles express their effect, बोथले चाहिँ एक्सप्रेस गर्छन् रे, सबैले एक्सप्रेस गर्छन् भने कोडोमिनेन्स है, बोथ एलिलले एक्सप्रेस गर्छन्, यो मल्टिपल एलिलिजम भयो। त्यो पछाडि हेर्नु, हेर है, मल्टी यो कुन चाहिँको इक्जाम्पल हो भनेर भनेको छ, केही पनि नबुझ, यसमा चाहिँ केही पनि त्यस्तो जान्नु पर्दैन। हेर सिम्पल, यहाँनिर तिमीले यसमा चाहिँ के हेर, जिनोटाइप हेर, एउटा सी प्लस छ, एउटा सिएच छ, अर्को सिसिएच छ, अर्को भनेको चाहिँ सी छ। हेर चारवटा जिनो यसमा चाहिँ के छ भन्दा फोर एलिल्सहरू छ। फोर एलिल्स देख्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दा यो मल्टिपल एलिलिजम हो, मल्टिपल एलिलिजम हो। हेर स्किन कलर अफ ऱ्याबिट भनेर भनेको छ ह्युमनको है। मल्टिपल एलिलिजममा के हुन्छ भन्यो भने हेर मल्टिपल एलिलिजमको इक्जाम्पल भनेको ऱ्याबिटको स्किन कलरै भनेर बुझ्ने है। अनि ह्युमनको एबिओ ब्लड ग्रुप, मेन त ह्युमनको एबिओ ब्लड ग्रुप है। एक्जिबिट के त मल्टिपल एलिलिजम कि कोडोमिनेन्स, मल्टिपल एलिलिजम यहाँनिर दिएको छ, कोडोमिनेन्स दिएको छैन। How many possible genotype are ABO blood group? ABO blood ग्रुपमा कतिवटा जिनोटाइप हुन्छ? पहिला फिनोटाइप हेर, फिनोटाइप एबिओ ब्लड ग्रुपको के के हुन्छ भन्यो भने A blood group, B blood group, AB blood group, O blood group। हेर ए ब्लड ग्रुपको जिनोटाइप के के हुनसक्छ भन्यो भने जिनोटाइप है, यता यो लास्ट इयर क्वेसन सोधेको थियो, माथि यसको थ्योरी पनि छ, मैले गराइदिए पनि थिएँ है त। यसको जिनोटाइप भनेको चाहिँ आइए आइओ, अर्को भनेको आइए आइए, यो भनेको होमोजाइगस हेट्रोजाइगस भयो। बीको लागि आइएआई सरी आइबी आइओ, आइबी आइबी है। एबीको लागि आइए र आइबी है, यसको लागि एउटा मात्रै हुन्छ। ओ को लागि ओ भनेको जहिले पनि रिसेसिभ हुन्छ, आइओ आइओ। हेर त जिनोटाइप कतिवटा छ, छवटा जिनोटाइप, चारवटा फिनोटाइप है, चारवटा फिनोटाइप। त्यसरी थाहा पाउने, चारवटा फिनोटाइप, छवटा, सरी हामीलाई यहाँनिर जिनोटाइप सोधेको छ, छवटा genotype। A man with blood group B marries a woman, marries a woman, एउटा वोमेनलाई म्यारी गर्यो जसको चाहिँ ब्लड ग्रुप ए थियो। The first child चाहिँ बी ब्लड ग्रुपकै जन्मियो भने what is the genotype of the child भनेर भन्यो भने हेर त अब पक्कै पनि मेल कस्तो थियो होला, आइबी आइबी पनि हुनसक्यो अथवा आइबी आइओ हुनसक्यो होइन। अनि ओमेन कस्तो हुनु पऱ्यो भन्दा ओमेन ए ब्लड ग्रुपको हो तर बच्चा बी ब्लड ग्रुपको जन्मिरहेको छ भने पक्कै पनि होमोजाइगस कन्डिसन होइन यो हो, यो होमोजाइगस कन्डिसन होइन, हेट्रोजाइगस कन्डिसन हो। त्यही भएर यिनीहरूको क्रसिङ गरायौँ भने बच्चा यस्तो खालको जन्मिन सक्छ, बी ब्लड ग्रुपको जन्मिरहेको छ भने आइबी आइओ चाहिँ जन्मिन सक्छ है, किनभने आइबी आइए ए भयो भने त त्यो बी ब्लड ग्रुप होइन नि त, त्यो भएर यो चाहिँ हुनसक्यो है। एबिओ ब्लड ग्रुप सिस्टममा which of the following progeny not possible? ABO blood group सिस्टममा हेर, O an child O mating from two A individual हुन सक्यो, किनभने आइएआइओ भयो र आइएआइओ भयो भने मजाले हुन सक्यो कि सकेन? सक्यो है। आइओ आइओ मिक्सचर भएर हुन सक्यो। ओ चाइल्ड ए र ओको बिचमा हुनसक्छ। यो पनि आइए आइओ र आइओ आइओको बिचमा क्रस भयो भने मजाले हुन सक्यो। अर्को AB blood group from A र ओ, हेर, यो बारे चाहिँ हुँदैन के, किनभने यहाँनिर बी भन्ने कुरा कहीँ एन्टिजिन देखेकै छैनौँ। बी भन्ने बी आइबी जिन कहीँ देख्यौ त? देखेनौ। आइबी जिन छैन, त्यही भएर एबी ब्लड ग्रुप बन्ने चान्स छैन है। प्लियोट्रपिजम कुरा गरिसकेका छौँ। अब यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दा phenomena in which single gene influence more than one trait, एउटै जिनले चाहिँ धेरै ट्रेटहरूलाई इन्फ्लुएन्स गरिरहेको छ भने त्यसलाई हामी प्लियोट्रपी है। अर्को which of the following cause pleiotropic gene, यो भनेको चाहिँ कुन चाहिँ प्लियोट्रपिजमको इक्जाम्पल हो भनेर भनेको छ। प्लियोट्रपिजमको इक्जाम्पल एउटा पीमा चाहिँ हामीले अघि पढिसकेका छौँ, सिडको कलर र सिडको सेप यस्तो सबै चाहिँ यसैमा पऱ्यो है। अर्को I colour of Drosophila र अर्को भनेको सिकल सेल एनिमिया। यहाँनिर तिमीले नबिर्सिने भनेको सिकल सेल एनिमिया र पीको है। पीको बारेमा नबिर्सिने भनेपछि यहाँनिर के छ त? एन्सर छ सिकल सेल एनिमिया। ल, अर्को हेर, ड्रोसोफिलामा the gene for white color है, the जिन यसमा के भन्यो भन्दा ड्रोसोफिलामा even gene for white eye mutation is responsible for depigmentation of the body part है। यो भनेको चाहिँ the control the several phenotype, one a gene control several phenotype सकिहाल्यो त। यति भनेपछि हामीलाई अरू केही पनि चाहिएन। प्लियोट्रपिजम है। प्लियोट्रपिजम मिन्स के हुन्छ त भन्दा प्लियोट्रपिक जिन, प्लियोट्रपिक जिनले चाहिँ के कन्ट्रोल गर्छ भन्दा मेनी क्यारेक्टरलाई, वानली होइन, वानली एन होइन, सेभरल क्यारेक्टर सेभरल फिनोटाइपहरूलाई। लेथल जिनको बारेमा अघि भनिसकेको छु। लेथल जिन भनेको चाहिँ नर्मली केमा हुन्छ भन्दा यो भनेको चाहिँ एमा हेर्न सक्छौ। यो तिमीले चाहिँ केमा देख्छौ भन्दा नर्मल्ली एन्टिरिनोम्याजस, सिकल सेल एनिमिया भनेको पनि यसको इक्जाम्पल हो र यति नै सम्झ्यौ है। अर्को भनेको अरू खासै सम्झिनु पर्दैन, अरू निमोनिक्सबाट सबै सम्झिँदा नि हुन्छ है त। A gene which phenotype effect kill the bearer, जोसँग यो खालको फिनोटाइप छ होइन, अ जिन हुज फिनोटाइप, यसको चाहिँ जिनको फिनोटाइपले चाहिँ बियररलाई मारिदिन्छ अरे भनेपछि यो एन्सर के भयो? लेथल जिन है। मैले अघि भन्दै थिएँ, डोमिनेन्ट लेथल जिन जहिले पनि के हुन्छ त भन्दा त्यो अर्ग्यानिजमलाई मारिदिन्छ कि, किल the organism है। अनि रिसेसिभ लेथल जिन के गर्छ त? त्यसले चाहिँ रिसेसिभले मार्न सक्दैन, तर होमोजाइगस कन्डिसनमा गयो भने मार्छ है। होमोजाइगस कन्डिसनमा गयो भने चाहिँ मार्छ। ल, अर्को हेर, यति नै छ है त। अब सकिहाल्यो, हेर है त। Gene whose combine effect one particular character है। जस्तो कम्बाइन इफेक्टले वान पर्टिकुलर क्यारेक्टर दिन्छ भनेको चाहिँ यो भनेको पोलिजेनिक इनहेरिटेन्स है। जस्तो हाम्रो स्किन कलरमा हेऱ्यो भने स्किन कलर भनेको चाहिँ तिनवटा जिन ए बी र हेर है। ल, स्किन कलरमा हेर्छौ भने हेर, तिनवटा जिन हुन्छ। स्किन कलरमा हेर्छौ भने तिनवटा जिनहरू चाहिँ हुन्छ। के के जिन भन्दा एबी, एबी र सी भन्ने जिन हुन्छ है। जस्तो हेर, यो एबी र सी भन्ने जिन हुन्छ, यसको दुईवटा फर्म हुने भयो नि होइन? एउटा भनेको ए, अर्को भनेको ए होइन, अर्को भनेको ए बी भनेको, अर्को भनेको बी हुने भयो। हेर, अर्को भनेको सी हुने भयो, अर्को भनेको सी हुने भयो। हेर, यो ए जिनले थोरै मात्रामा तिन भागको एक भाग मेलानिन बनाउँछ है। यो बी जिनले के गर्छ भन्दा तिन भागको एक भाग यसले पनि मेलानिन बनाउँछ र सी जिनले के गर्छ भन्दा तिन भागको एक भाग मेलानिन बनाउँछ है। त्यो भएर यिनी तिनटैले समेसन भयो भने हेर, यिनी तिनटैको जस्तो एए बिबी सिसी यो भयो भने यो मान्छे एकदमै निग्रोइड, एकदमै निग्रोइड, डार्क खालको भइदिन्छ। त्यस्तै गरेर सिमिलरली एए बिबी सिसी यो भयो भने चाहिँ एल्बिनो भइदिन्छ, सेतो मान्छे भइदिन्छ है, एल्बिनो भइदिन्छ। त्यस्तै गरेर एए बिबी सिसी यो भयो भने यो सी सानो सी हो है त, यो भने इन्टरमिडिएट भइदिन्छ, इन्टरमिडिएट भइदिन्छ है, इन्टरमिडिएट भइदिन्छ। त्यही भएर यो भनेको चाहिँ यहाँनिर के भनेको छ भन्दा combine action effect one particular character, यसलाई चाहिँ पोलिजेनिक है। कम्बाइन एक्सन जिन्स, यहाँनिर genes, different genes whose combine genes, यहाँनिर एस आइरहेको छ नि, हुज कम्बाइन एक्सन। ल, state the statement which is not correct। हेर, ह्युमनको स्किन, यो पोलिजेनिक इनहेरिटेन्स ह्युमनको स्किनसँग पनि रिलेटेड छ, ह्युमनको स्किनसँग पनि रिलेटेड छ, ह्युमनको हाइटसँग पनि रिलेटेड छ है, ह्युमनको हाइटसँग पनि यो रिलेटेड छ। त्यही भएर यहाँ क्वेसन सोध्दैछ हेर, select the which is not correct। Height, weight, skin color are polygenic, weight होइन। अर्को polygenic control by the multiple, polygenic character is control by multiple gene है, मल्टिपल जिनले कन्ट्रोल गर्छ। अर्को हेर, which of the following pair of feature is good example of polygenic? Height र स्किन कलर है। अर्को भनेको हेर, यो भनेको एबिओ ब्लड ग्रुप पोलिजेनिक होइन है, यो भनेको मल्टिपल एलिजमको, मल्टिपल एलिजम है। अर्को हेर, जिन त एउटै हो नि, आइजिन भन्ने हुन्छ नि होइन, आइजिनको मल्टिपल एलिल हुने पो हो त तिनवटा एलिल है। अब mating between the two mulattoes हो, मुलाटोज भनेको चाहिँ त्यही अघिको इन्टरमिडिएट है, अघिको इन्टरमिडिएट एए BBCC, यो भनेको intermediate is heterozygous at all three gene loci of skin color, what is the chance of the child having the very light? हेर, एएबिबिसिसीलाई क्रस गरेर एएबिबिसिसी गराइयो, होइन? यसमा चाहिँ भेरी लाइट एएबिबिसिसी चाहिँ बन्ने चान्स कति हुन्छ त भनेर भनेको छ कि। यो भनेको के हो भन्दा तिमीले चाहिँ यसको ग्यामेट कतिवटा बन्न सक्छ? टूको पावरमा 3 is equal to 8 बन्न सक्यो, होइन? यसको पनि ग्यामेट कति? टूको पावरमा 3 is equal to 8 बन्न सक्यो, होइन? अनि यहाँबाट बन्ने जाइगोटहरू कतिवटा बन्न सक्छ? यो ग्यामेट थियो, यहाँबाट बन्ने जाइगोट मल्टिप्लाई गरिदेऊ भनेको थिएँ मैले। That is 64वटा जाइगोट बन्न सक्यो, 64 जाइगोट बन्न सक्यो जाइगोट। अब यो कतिवटा बन्छ? यो जिनोटाइप कतिवटा हुन्छ? टूको पावरमा 0, that is 1 भन्छ, 1:64 answer भयो है, किनभने हेट्रोजाइगसै छैन नि त्यसमा। ल, अर्को हेर, human skin color is control by the, यसमा धेरै कुरा हेर्नु परेन है त। If the dark skin person married with a very light skin person, हेर, dark skin person, a very dark skin, that is एएबिबिसिसीले चाहिँ केसँग मल्टिप्लाई के अरे गर्यो, म्यारी गर्यो सँग है। अनि what will be the chance of their offspring having the very dark skin? Very dark skin हुने चान्स चाहिँ के हुन्छ त भन्यो भने डाइरेक्ट यो त F1 जेनेरेसनमै अफस्प्रिङ देखिने हो नि त, F2सम्म पुग्दैन है। त्यो भएर सिधै के भइदिन्छ भन्दा जिरो चाहिँ भइदिन्छ यसको चाहिँ, किनभने यसको बन्ने भनेको यस्तो, यहाँबाट बन्ने भनेको यस्तो मात्र हो है, त्यही भएर जिरो हुन्छ। अब human being height show a lot of variation है, height show a lot of variation। जस्तो ह्युमन बडीमा कोही हाइट एकदमै सानो हुन्छ, कोही ठिक्कको हुन्छ, कोही अलिकति बढी हुन्छ, कोही धेरै बढी हुन्छ, कोही होचोभन्दा अलिकति अग्लो हुन्छ। त्यो भनेको के कारणले गर्दा? मल्टिजेनिक इनहेरिटेन्स। यसले गर्दा समेसन इफेक्ट ल्याइदिन्छ कि अघि जुन हामीले चाहिँ समेसन इफेक्ट हाम्रो बडीमा जे जे ठाउँमा देखिन्छ नि, त्यो प्राय ठाउँमा चाहिँ के हुन्छ भन्दा मल्टिपल एलिल। जस्तो हाइटमा भयो, स्किन कलरमा पनि समेसन हुन्छ, होइन? अर्को grain color of the wheat, यो व्हिटको ग्रेनको कलरको पनि यो पनि के कारणले भन्दा यही हो है त। यसमा पनि नर्मली यहाँ चाहिँ तिनवटा जिन देखाएको छ, हुन चाहिँ दुईवटा जिनले इन्भल्भ गर्छ है त। यसमा चाहिँ दुईवटा जिन हुन्छ भन्छ। F2 generation, what proportion of polygeny resemble the either parent है। F2 जेनेरेसनमा कति प्रोपोर्सनले चाहिँ F2 generation एएबिबिसिसीलाई चाहिँ क्रस गरिएको छ, एएबिबिसिसीसँग क्रस गरियो भने यसकोबाट भन्छ एएबिबिसिसी, यो भनेको F1 generation हो। यसलाई फेरि क्रसिङ गरियो भने, सेल्फिङ गरियो भने, यसलाई चाहिँ सेल्फिङ गरियो भने प्यारेन्ट्स कतिवटा बन्छ भने चाहिँ प्यारेन्ट्स यो भनेको चाहिँ टूको पावरमा 0, that is heterozygous 0 छ नि त, एउटा बन्यो। यो भनेको टूको पावरमा 0, that is एउटा बन्यो। That is यहाँबाट जम्मा जम्मी जाइगोटहरू कतिवटा बन्छ? अघिको जस्तै यो 16 64वटा बन्छ, 64, अनि यहाँ प्लस एक र एक छ, that is 2/64 हुने भयो। यो भनेको लेस देन 5% जस्तो हुन्छ। Phenotype ratio obtained by the quantitative inheritance, हेर त, क्वान्टिटेटिभ इनहेरिटेन्सबाट चाहिँ फिनोटाइपिक रेसियो कति आउँछ भनेर भनेको छ। यसमा तिमीले चाहिँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ अब यसको रेसियो चाहिँ हल्का याद गर्नुपर्छ है त। यसमा चाहिँ एन्सर के हुन्छ भन्दा 9 is to, र क्वान्टिटेटिभ इनहेरिटेन्स ए यस्तो आउँछ अरे, सरी, यहाँनिर छ है, माथि छ है क्वान्टिटेटिभ इनहेरिटेन्स। यसले गर्दाखेरिमा 1:4:6:4:1 आउँछ अरे। यो सम्झिराख्ने है, यो चाहिँ सम्झिने। क्वान्टिटेटिभ इनहेरिटेन्स भन्यो भने चाहिँ यस्तो हुन्छ। अब मेन्डल्स इनहेरिटेन्सलाई चाहिँ क्वालिटेटिभ इनहेरिटेन्स भन्छ है त। यो भनेको क्वान्टिटेटिभ भयो। ल, यो चाहिँ इन्स्टेड अफ कसको इन्स्टेडमा आएको त? 9:3:3:1को स्टेजमा आएको। ल, अर्को कुरा, अब यहाँनिर हेर, which of the following interaction of gene, जिनको इन्टरेक्सन कुन चाहिँ हो भनेर भनेको छ। प्लियोट्रपी भनेको के हो त? प्लियोट्रपी भनेको चाहिँ वान जिन धेरै क्यारेक्टर हो कि होइन? वान जिनले धेरै क्यारेक्टर। डोमिनेन्स भनेको चाहिँ वान जिनको दुईवटा एलिल बिचको हो कि होइन भन त। रिसेसिभनेस भन्यो भने त्यही एलिलहरूको बिचमा। इपिस्ट्याक्सिस भनेको चाहिँ के हो त भन्दा मास्किङ अफ, यो भनेको मैले डेफिनेसन लेख्दिनँ है त, masking of one gene by other है, बाई अदर है। जस्तो जुन मास्क हुन्छ नि, जुन मास्क हराएर जान्छ नि, मास्क हुन्छ नि, त्यसलाई हाइपोस्ट्याटिक, किनभने मुनि छ, मास्क छ भनेर भने हाइपोस्ट्याटिक भन्ने र स्ट्यासिस भन्ने। र जुन मास्क है, जुन मास्क हुन्छ त्यो चाहिँ हाइपोस्ट्याटिक। जसले मास्क गर्छ, अर्कालाई मास्क गर्छ, त्यो डोमिनेन्ट खालको, त्यसलाई डोमिनेन्ट भएपछि अलिक माथि हुनु पऱ्यो नि त, इपिस्ट्यासिस भनेर सम्झिने। अब यसमा इपिस्ट्याक्सिस छैन है, इपिस्ट्याक्सिस त्यो भनेको नेजल ब्लिडिङ हो नि, तिमीहरूले पढ्ने होइन, नेजल ब्लिडिङ। ल, gene for the suppression of one gene but do not lie on the same locus। अब डिफ्रेन्ट जिन हो भने डिफ्रेन्ट लोकसमा अभियसली लाई गर्छ। त्यो भनेको which suppress, जसले चाहिँ सप्रेस गर्छ त्यसलाई हामी इपिस्ट्याक्सिस भन्छौँ है। अब F2 generation in at on the basis of, यो भनेको इपिस्ट्याक्सिस इन्टरेक्सनको बेसिसमा हो। यो रेसियो चाहिँ तिमीले एउटा लिस्ट बनाएर सम्झ्यौ है, तिन चारवटा सोधिन पनि सक्छ कहिले कसो। इपिस्ट्यासिस रिजल्ट फ्रम the, अब यो सबैको हामीले क्रसिङ गराएर देखाएर पनि हुँदैन है त। अब टु डिफ्रेन्ट जिनहरू चाहिँ टु डिफ्रेन्ट क्रोमोजोम के हुन्छ भन्नु त यसमा? टु डिफ्रेन्ट जिन Present on different loci, यो चाहिँ हो है। डिफ्रेन्ट लोकाइमा चाहिँ हुनु पऱ्यो, एउटै जिनको डिफ्रेन्ट लोकाइमा, एउटा यहाँ हुनु पऱ्यो, एउटा यता हुनु पऱ्यो। ल, अर्को epistasis, one pair of gene completely masks the expression of the another. ए, यो राइट एन्सर। ल, अर्को हेर, अरू क्वेसन हेर। अब भेरिएसनको बारेबाट छ अलिकति, अनि सक्यो है। अब हेर, the graphical representation of the calculation of probability of the all possible genotype of offspring in the, यो भनेको पिडिग्री एनालाइसिस, ए होइन, ग्राफिकल रिप्रेजेन्टेसन भनेको छैन, ग्राफिकल रिप्रेजेन्टेसन भन्यो भने पुनेट स्क्वायर है, अघि हामीले भनेको थियौँ नि। अर्को टु रिलेटेड इन्डिभिजुअल अथवा लाइन्स are cross है। अनि त्यसपछि F1 hybrid बनाइयो होइन, which often superior छ त्योभन्दा, त्यसलाई हामी के भन्छौँ? हेट्रोसिस है। अर्को भनेको चाहिँ variation differs in offspring of species from the parent constitute of important component of केसको त भन्दा जेनेटिक्स, किनभने genetics is the study of heredity and variation। त्यो भेरिएसन चाहिँ केसको कम्पोनेन्ट हो भनेर भनेको छ? जेनेटिक्सको। अब which of the following variation are temporary? कुन चाहिँ भेरिएसन टेम्पोररी हुन्छ? इन्भाइरोमेन्टल भेरिएसन है। अनि त्यसमा do not last to the अर्को जेनेरेसनमा जाँदैन। कुन चाहिँ भेरिएसन टेम्पोररी हुन्छ, अर्को जेनेरेसनमा जाँदैन? त्यो भनेको डिस्कन्टिन्युस भेरिएसन भनेको म्युटेसन हो है, म्युटेसन हो डिस्कन्टिन्युस भेरिएसन है। अब हेरिडिटी भेरिएसन भनेको चाहिँ त्यही जुन नर्मली क्रसिङ ओभरबाट आउने भेरिएसन, क्रसिङ ओभरबाट आउने। डिस्कन्टिन्युस भेरिएसन म्युटेसनले गर्दा है। Primary source of allelic variation, allelic भेरिएसनको primary source भनेको चाहिँ रिकम्बिनेसनै हो है त, किनभने म्युटेसन भनेको एकदमै रेयर हो नि केसको। जस्तो म्युटेसन तिमीले सुनेको छौ त, कुनै कसैमा म्युटेसन भयो कोही मान्छेमा भनेको अथवा कुनै प्लान्टमा अटोमेटिकल्ली म्युटेसन भयो केही रिजनले गर्दा भन्ने चाहिँ हामी खासै सुन्दैनौँ नि त। त्यो भनेको रेयर हो। त्यही भएर प्राइमेरी सोर्स भनेको चाहिँ रिकम्बिनेसन हो। Variation occur mainly due to the कसको कारणले भन्दा क्रसिङ ओभरकै कारणले हो है। A child of single kidney जन्मियो भने चाहिँ हेर, केही कुरा घट्छ भने त्यसलाई हामी नेगेटिभ मेरिस्टिक भन्ने। जस्तो कसैमा सिक्स फिङ्गर आउन सक्छ, सिक्स फिङ्गर हुनसक्छ, त्यो भनेको पोजिटिभ। केही कुरा बढ्यो भने चाहिँ पोजिटिभ मेरिस्टिक भन्नु पऱ्यो है। Which of the following can not explain on the basis of Mendel law of dominance? एउटा डोमिनेन्ट हुन्छ, एउटा रिसेसिभ हुन्छ भन्ने कुरा भन्छ यसले चाहिँ। अब यसको बेसिसमा के हुँदैन भन्दा discrete unit controlling a particular character is a factor, gene भनेको फ्याक्टर हो। अनि out of one pair of allele, out of one pair one is dominant, one, यो भनेको एक्सप्लेन गर्छ होइन। Allele do not show any blending अथवा both character recover as F2 generation। यो ब्लेन्डिङ र F2 generation, यो डोमिनेन्स भन्ने कुरा चाहिँ यसले यो कुराहरू चाहिँ गर्दैन है। यो ब्लेन्डिङ यो भन्ने चाहिँ कोसँग हो भन त? यो भनेको चाहिँ उता केसमा हो? यो फरक कुरा हो है त। Mendel's found the reciprocal cross, यो भनेको चाहिँ सेग्रिगेसनतिर पर्ने कुरा हो है त, सेग्रिगेसनतिर। अनि reciprocal cross yield identical result है, identical result। He concluded that there is a no there, हेर है त, यो चाहिँ एन्सर हुने भयो है त, नो इन्फ्लुएन्स है त। डोमिनेन्ट अफ ट्रेटमा चाहिँ कुनै पनि इन्फ्लुएन्स हुँदैन जेन्डरको है त। ल, अर्को हेर, polygenic trait of three gene रहेको छ, जसमा चाहिँ यो छ, यो छ है। अब फिनोटाइपिक रेसियो चाहिँ हो, यो भनेको तिमीहरूले सम्झिनुपर्छ कि यो भनेको चाहिँ मैले अघि पनि भनेको थिएँ, यो भनेको सम्झिनुपर्छ। यो भनेको पोलिजेनिक इनहेरिटेन्सको रेसियो हो, पोलिजेनिकको हो है, पोलिजेनिकको हो। र यो फिनोटाइपिक रेसियो पोलिजेनिकको ट्राई हाइब्रिडको भनेको छ अझ है। यो जस्तो स्किनको, हाम्रो स्किनको स्किन कलरको रेसियो हो, यहाँनिर 15 हुन्छ है, यहाँनिर 15 हुन्छ, that is यहाँ पनि 15 हुन्छ। ल, अर्को हेर, F1 generation has all three progenies and ratio of F2 generation is 3:1। यो भनेको it prove that यो रेसियो अफ 3:1 भनेको यो भनेको चाहिँ सिम्पल हाम्रो के हो त? सेग्रिगेसनकै, यो मोनो हाइब्रिड क्रसको कुरा गरिरहेको छ, त्यही भएर यो भनेको सेग्रिगेसनकै कुरा गर्यो है त यसले। ल, यसले केसको कुरा गर्यो त? सेग्रिगेसनकै कुरा गर्यो है त। अर्को हेर, Mendel's successful in discovering, किन भन्दा he was famous man, यिनले चाहिँ इन्काउन्टर, लिङ्केजकै इन्काउन्टर भएन कि, यो कारणले गर्दा सक्सेसफुल भएका हुन् कि यिनी चाहिँ है। अर्को, which of the following Mendel idea depict for crossing which F1 generation resemble both parents? Which Mendel idea is depicted by cross in which F1 generation resemble both parents? F1 जेनेरेसनले चाहिँ बोथ प्यारेन्टलाई रिजेम्बल गर्छ भन्नुको अर्थ को डोमिनेन्स? कुनै प्यारेन्टलाई रिजेम्बल गर्दैन भन्यो भने इन्कम्प्लिट, सरी, इन्कम्प्लिट डोमिनेन्स त्यति बेला है, ब्लेन्डिङ भइदिन्छ कि मिक्सिङ भइदिन्छ क्यारेक्टर है। अब heterozygous tall plant is cross with homozygous dwarf plant, the dwarf progeny will be homozygous dwarf प्लान्टसँग heterozygous टिटीले चाहिँ यो टेस्ट क्रस हो 50% है। अनि which of the following statement is back cross test? Hair, back cross भनेको चाहिँ टेस्ट हुन्छ एउटा, एउटा आउट हुन्छ होइन, त्यही भएर is test cross चाहिँ ब्याक क्रस हो के। सबै ब्याक क्रस चाहिँ टेस्ट क्रस भन्न मिल्दैन, किनभने सबै ब्याक क्रस दुईवटा टाइप छ। अर्को हेर, अब सकिसकेको छ है। अब अर्को हेर, अनि त्यस पछाडि in a direct cross the two heterozygous यसलाई र यसलाई क्रस गराइयो है, अनि रेसियो आयो 3:1 among the offspring। The reason is that, कसको कारणले we get 3:1को ratio? यो जिनोटाइपको रेसियो चाहिँ 3:1 पायौँ रे कि हामीले, के कारणले हुनसक्छ यस्तो? लिङ्क जिन भएको कारणले गर्दा है त। नर्मली आउनु पर्ने थियो, नर्मली, किनभने यहाँनिर छुट्टिँदै छुट्टिएन कि।
3:1 आयो है। सरी, यो फिनोटाइपिक जिनोटाइपिक भन्दा पनि यहाँनिर के आइरहेको छ भन्दा यहाँनिर डाइहाइब्रिड क्रसमा 9:3:3:1 आउनुपर्ने ठाउँमा 3:1 मात्रै आइदियो हेर। किन भन्दा लिङ्क भयो कि यहाँनिर एउटा क्यारेक्टर एकदमै धेरै देखियो, अर्को भनेको यो भनेको रिकम्बिनेन्ट क्यारेक्टर हो, रिकम्बिनेन्ट क्यारेक्टर कम देखियो। रिकम्बिनेन्ट क्यारेक्टर भन्दा पनि यस्तो यो भनेको रिसेसिभ रिकम्बिनेन्ट क्यारेक्टर भयो भनौँ है त। रिकम्बिनेन्ट क्यारेक्टर एकदमै देखियो, कम देखियो, यो भनेको प्यारेन्टल क्यारेक्टर धेरै देखियो यो लिङ्क जिन कारणले गर्दा है। अर्को हेर, गार्डन पी राउन्ड सेपको छ, dominant over the wrinkle plant heterozygous for round RR is selfed, आरआरसँग self गरियो, त्यसपछि भन्छ आरआर, अनि त्यसपछि आरआर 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 भन्छ। ल, how many seedling would be parental phenotype है। प्यारेन्टल फिनोटाइपको that is यो फिनोटाइप र यो फिनोटाइप कति हुन्छ भने नि यो 1/1600 हो। यहाँनिर 1600 सिड्सहरू चाहिँ प्रड्युस गरिएको छ भनेको छ। ए सेल्फ गरियो, सिडहरू 1600 हो, ठिक छ। अनि यो पनि 1/1600 हो है। That is भन्नुको अर्थ 2/1600, that is 800 चाहिँ हाम्रो एन्सर भयो है। 800 हाम्रो के भयो, एन्सर भयो। ल ल हेर है त, अर्को हेर। ल अर्को हेर, जिन सो को डोमिनेन्स एज दुइटै dominance allele showing co dominance as one allele dominant over भन्नु मिल्दैन, दुइटै बोथ एलिल चाहिँ इन्डिपेन्डेन्टली डोमिनेन्ट हुन्छ है, बोथ एलिल इन्डिपेन्डेन्टली डोमिनेन्ट हुन्छ। ल अर्को हेर, लास्ट यति नै रहेछ है। अब अर्को हेर त, the test cross F1 hybrid more parental offspring are produce recombinant than recombinant type भन्दा किनभने त्यो भनेको लिङ्क छ, त्यही भएर प्यारेन्टल अफस्प्रिङहरू है रिकम्बिनेन्ट कम बन्यो भन्नुको अर्थ लिङ्केज धेरै छ। अर्को ट्रु ब्रिडिङ प्लान्ट भनेको चाहिँ प्योर प्लान्ट होमोजाइगस प्लान्ट, तर अलवेज रिसेसिभ भन्न मिल्दैन, नियर होमोजाइगस भनेको छ, तर अब यहाँनिर सबै एन्सर हेऱ्यो भने बेस्ट एन्सर चाहिँ यही नै हुन्छ है। मेन्डलले चाहिँ आफ्नो हाई के अरे एक्सपेरिमेन्टको पिरियड कति थियो भन्छ, 56देखि 63। Select the Punnett square चाहिँ was discovered by British scientist RC पुनेटले discover गरेका हुन् है त। टर्म लिङ्केज दिने व्यक्ति यिनी होइनन्, टर्म लिङ्केज दिने व्यक्ति टिएच मोर्ग्यान हुन्। अर्को भनेको हेर, which of the following is correctly match, starch binding starch synthesis in pea multiple allelism हो त, हो होइन है, प्लियोट्रपिजम चाहिँ हो, प्लियोट्रपिजम हो। एबिओ ब्लड ग्रुप कोडोमिनेन्स हल्का मिल्यो है त। एक्सो is the के भन्छ सेक्स डिटर्मिनेसन अफ ऊ भयो है। भनेपछि हामीलाई यहाँनिर रङली सोधेको छ नि त, रङली सोधेको छ भने यही नै हुन्छ है त। इन्सेक्टमा चाहिँ यही नै हुन्छ। इन्सेक्टमा के हुन्छ त भन्दा इन्सेक्टको मेलमा चाहिँ एक्स जिरो हुन्छ, फिमेलमा चाहिँ के हुन्छ एक्स एक्स हुन्छ। त्यो भएर सेक्स डिटर्मिनेसन चाहिँ इन्सेक्टमा एक्स जिरो यहीबाट हुन्छ। टिएच मोर्गनले लिङ्केज भन्ने टर्म चाहिँ दिएका हुन्। भनेपछि यति नै थियो पार्ट 1 जेनेटिक्स है त। यो भनेको पार्ट 1 जेनेटिक्स र अलिकति लङ भयो, हामीले कन्सेप्ट वाइज धेरै पढ्यौँ। अब त्यस पछाडि गएर पार्ट 2 जेनेटिक्समा चाहिँ हामी